अरू अरू चाहिँ सिधा कुरा जनतासँगमा चाहिँ दुःख पाएर जान्थे होइन, लौ न हजुर मेरो त पैसा फस्यो, विदेशमा यस्तो भयो उस्तो भयो भनेर जाने ठाउँ हो नि त। त्यहाँ त म त एज अ कमेडियन जानु त त्यो त अचिभमेन्ट हो नि।
तिमीहरूलाई के भनेर बोलाएको थियो त्यहाँ?
रवि दाईले फोन गरेर सहकारीमा खाता खोल्ने हो भाइ भनेर बोलाउँदा होइन दाइ, अब त्यो एउटा एउटा मात्र औँला देखायो भने चाहिँ दादा होइन मान्छे रिसाउने, यसो गऱ्यो भने पख भने जस्तो, यसो गऱ्यो भने फक भने जस्तो होइन, यसो भयो भने चाहिँ मान्छे टोइलेट गरेर आइहाल्नु भन्ने होइन, यसो गरेर केटीहरूले औँला हालिदिने होइन दाइ, यसो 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 गऱ्यो होइन, हामीले तपाईँलाई अल the best भन्नु पर्ने, तपाईँले किन भन्यो भने त्यो हरेक औँलाको चाहिँ त्यो ऱ्याक भएर दाइ यसो यसो गर्दा गर्दा यसो गरेर फोटो खिच्न लगाए जस्तो भन्ने होइन, अब यसो गर्दाखेरि चाहिँ मान्छेहरू केही पनि नगरिदिने क्या दाइ।
औँठी
अनि त्यही भएर दादा यो चाहिँ त्यही भएर चाहिँ यो हाम्रो यसो तिनवटा औँला त्यो चाहिँ कस्तो भयो भन्दाखेरि टोप खाएर चार्जमा बसेपछि चाहिँ होइन केटीहरूले जति किचिज गरे पनि सुनेर बसिदिन्छ क्या होइन, रमाइलो आएर झन् केटीले किचिज गरेर चाहिँ झन् हाँसेर बसिदिन्छ, केटीहरू चाहिँ वा कस्तो फ्रेन्डली, जति किचिज गरे पनि सुनेर मात्र बस्छ भन्ने हिसाबले चाहिँ उनीहरू एकदम त्यो आकर्षित हुन्छन् टोप खानेपट्टि।
भनेपछि बिहे गरेको सबै मान्छेहरूले गाँजा खान थाल्नु पर्यो, तोप खान थाल्नु पर्यो।
पऱ्यो नि बिहे गरेकोले लभमा परेको सबले टोप खाएपछि त्यो केटीले किचिज गरे पनि आनन्द लाग्छ, अझ किचिज गर्दै हुन्थ्यो जस्तो लाग्छ नि।
भनेपछि यसले झेल्ने शक्ति बढाउँछ।
एकदम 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 बढाउँछ यसले, झेल्ने पेल्ने सबै शक्ति बढाउँछ। Thank you thank you.
Welcome. अब यहाँ मलाई अस्ति विजय बराललाई तिमी भन्यो भनेर भक्कु गाली गरेछन् कि लेखमणि। अनि अब मैले लेखमणिलाई के भनौँ, लेखमणिजी तपाईँलाई कार्यक्रममा स्वागत छ भनौँ कि के भनौँ?
जे भने नि हुन्छ दाइ, भाइ भन्नु न,
तिमी भन्ने?
भतिजै भन्दा पनि हुन्छ।
म 43 पुग्ने भाइ कति पुग्यो रे?
म त भर्खर 24-25।
हो यो यस्तोमा यो हाम्रो त घडीमा टाइम मात्र देखाउँछ, त्यहाँ फोन आइरहेको जस्तो लागिरहेको छ मलाई।
भने दाइ यहाँ मेरो फोन आएको आइ आएको आइ आएको आइ भइरहेछ।
यो विदेश बस्ने मान्छेहरूले चाहिँ यस्तो ग्याजेटहरू अलिकति बढी प्रयोग गर्छ हो।
हजुर, काममा फोन चलाउन पाइँदैन नि त, अनि घडीमा सर्ट सर्ट हेर्नलाई सजिलो हुन्छ क्या दाइ, त्यही भएर।
ल विदेशबाट आएकोमा फेरि नेपालमा पनि स्वागत छ, अनि प्रोग्राममा पनि स्वागत छ, नेपग्याजममा पनि स्वागत छ है भाइ।
धन्यवाद दाइ, धन्यवाद दाइ। म गएपछि त दाइको हालिमुहाली चलिरहेको छ नेपग्याजमा बाबा।
अनि नेपग्याजममा मलाई स्वागत गरिदिनुहोस् भाइ।
ए दाइलाई पनि स्वागत छ नेपग्याजमा दाइ, आउनुभयो।
ओ thank you मेरो भाइ। अनि सुन न, एउटा कुरा के भयो भने नि, एउटाले मलाई अस्ति कमेन्ट गरेको थियो कि लेखमणि त्रितालले यो च्यानल बेचेर खाएछ कि क्या हो भनेर भनेको थियो। यसको एन्सर दिइहाल त भाइ, के हो खास बेचेर खाएको?
पैसा पुरै पेमेन्ट आइसकेको छैन होइन, अब यसलाई बेच्या भन्ने कि नबेच्या भन्ने पेमेन्ट चाहिँ पुरा आएको छैन।
बैना गरेर गएको, पैसा लिने चाहिँ बाँकी छ,
तर जे होस् दाइले केही नगरे पनि नेपग्याजमको नाक चाहिँ राख्नु भएको छ है,
यति लामो नाक छ, नाकैको कुरा भइरहेछ फेरि।
सारा गाउँकै नाक राख्नु भएको छ क्या दाइले, त्यही भएर यत्रो लामो नाक भयो दाइको।
तँलाई एउटा कुरा थाहा छ भाइ, नाक भनेको इज्जत हो भन्छ नि मान्छेले। ए यस्तो गरेर त्यसले मेरो नाकै काट्यो भन्छ नि त। अनि यति ठुलो नाक हुँदा त कति ठुलो इज्जत रहेछ मेरो त, ठुलो इज्जत रहेछ नि, हो कि होइन?
तपाईँको त काट्दा पनि 2-4 इन्ची बाँकी हुन्छ दाइ अझ,
तिनजनालाई नाक पुग्छ हौ मेरो नाकले एक्लै
अनि दाइको एकजना नाकले 4-5 जनाको गाउँकै नाक राख्नु पुग्छ।
पुग्छ, मजाले पुग्छ। अनि आँखा देखेन क्या भाइ, चस्मा खोल्न, आँखा हेरेर कुरा गरौँ न भाइसँग यार। Thank you मेरो भाइ। ए
आँखै हेर्दा पनि यस्तो।
अनि के छ त, अस्ट्रेलियाबाट कहिले आएको,
म अस्ति शनिबार दाइ आइतबार आइपुगेँ यहाँ, एक हप्ता नि।
कति दिनको बसाइ भाइ भन्दा? एक हप्ता।
के को बसाइ भने दाइ भागदौड बस्नै पाएको छैन भने बसेकै यहाँ आज पोडकास्टमा हो।
मलाई बसेको छु। अनि प्लेनको सिटमा पनि नबसिकन उभिएर आएको यसरी।
यहाँ आइसकेपछि नि दाइ, यहाँ पछि बसेको भने टोइलेटमा।
कति कति बेर बस्ने गरेछ टोइलेटमा?
टोइलेटमा धेरै बस्दिनँ दाइ, एकैछिन एकैछिन 5-7 मिनटमै म त्यो काम त म धेरै टाइमै लाउँदिनँ, 5-7 मिनट।
काम तमाम। एउटा कुरा सोधिहाल्यो टोइलेटको कुरा आएपछि, अरू मान्छे टोइलेट गएर आयो भने नि होइन, हामीलाई टोइलेट भक्कु गनाउँछ होइन, अनि आफू टोइलेट बस्दाखेरि चाहिँ गनाउँदैन, किन? यसको रिजन भन्दा भाइ, त स्ट्यान्डअप कमेडियन हो नि त, यसको लजिक भन्दा मलाई रमाइलो गरी।
त्यो त
ल ठिक छ, रमाइलो।
त्यो आफ्नै गनाउँदैन नि त दाइ, त्यो वास्तै हुँदैन नि त होइन। हामीले अरूको पुस्नु पऱ्यो भने घिन लाग्छ, आफ्नै पुस्न किन घिन लाग्दैन भने जस्तै हो क्या।
ल ठिक छ। अस्ट्रेलियन लाइफ कस्तो छ त भाइ अहिले?
ठिकै छ दाइ, राम्रै छ, हेक्टिक हेक्टिकै, यसो भागदौड पढाइ सढाइ त्यही त हो, बाहिर जाँदाखेरि त राम्रै छ जे होस् अहिलेसम्म चाहिँ।
त्यो नेपाल छोडेर पढ्न पो गएको?
पढ्न गएको हो दाइ,
त्यो हाम्रो नेपालमा सोभियो सभापतिहरू हुन्छ नि विद्यार्थी चुनावमा उठ्नेहरू के, तिनीहरू 40 मेरो उमेरको मान्छेहरू पनि विद्यार्थी नै हुन्छ क्या।
एमबिए।
जहिलेसम्म चुनाव जित्दैन नि तबसम्म तिनीहरू विद्यार्थी हुन्छ। अस्ट्रेलियामा पनि पिआर नपाउन्जेल विद्यार्थी भएको भइगर्छ। तिमीहरूमा सिमिल्यारिटी छ कि क्या यस्तै कुराको? के हो कुरो अस्ट्रेलियामा बस्ने मान्छेहरूको?
त्यस्तो हुँदैन दाइ, अब खोइ विद्यार्थी त भइरहनुपर्छ दाइ, भिजा बस्नलाई विद्यार्थी हुनैपर्छ क्या, बाध्यता जस्तै छ, पढेको पढे पढेको पढे पढेको पढे।
ए मैले किन सोधेँ भने नि, अब त यहाँ इस्ट्याब्लिस भइसकेको थिएँ नि त कमेडियनको रूपमा होइन, त्यो त ठुलो नाम थियो नि त,
हजुर दाइ, उहाँ पनि त इस्ट्याब्लिस्डै छु नि भने उहाँ गएर चाहिँ कहाँ हरायो त नि।
त्यही पनि त एउटा बेसिक स्ट्रगल त सुरु भयो नि त लाइफको होइन, फेरि अर्को सिराबाट सुरु गर्नु पऱ्यो नि त।
फेरि नयाँ।
अनि यहाँ त पुरै एकदम नाम चलेको मान्छे, मलाई यति पैसा दिने भए आउँछु होइन भने आउँदिनँ भन्ने टाइपको थियो नि त यहाँ त। अनि उहाँ गएपछि त मलाई घन्टाको यति दिने भए भाँडा हान्छु होइन भने हान्दिनँ, सरी मतलब काम गर्छु होइन भने गर्दिनँ, त्यो टाइपको हुन्छ हुँदैन डिमान्ड।
छैन, अहिलेसम्म भाँडा चाहिँ हान्नु परेको छैन दाइ, धन्न गएर नि होइन, त्यो एक्सपिरियन्सै गर्न पाइएन क्या। मान्छेहरू चाहिँ विदेश गएर भाँडा हान्छन् भन्छन्, अब आफैले खाएको भाँडा बाहेक अरू चाहिँ
कसम विदेश जानेले सबैले भाँडा हान्छ भन्छ, अनि यहाँ नेपाल आएकोले फेरि मैले चाहिँ हान्नु परेको छैन, बाँकीले हान्छ भन्छ। कुरो क्लियर गरिदियो।
त्यो कस्तो भन्दा दाइ त्यो जान नसक्नेहरूले रिस गरायो क्या, त्यो भाँडा हान्न गएको त हो नि भनेर, ओ पैसा कमाउनु गयो भविष्य बनाउन गयो भन्यो भने त आफू तल परे जस्तो देखिन्छ। जान नसकेपछि भाँडा हान्न गएको त हो नि, त्यो भाँडै हान्ने त हो नि हेपिदिएको भन्दा नि मान्छेले त्यो नजरबाट चाहिँ हेरे जस्तो।
ए हेपिदिएको तिमीहरूलाई?
अब कसैले सम्पत्ति सम्पत्ति जोड्यो घर सर बनायो भने सब भ्रष्टाचार गरेर कमाएको त हो नि, दुःख गरेर गरे भन्दैन क्या, सब ए दुई नम्बरी हो त्यसको भने जस्तो। त्यो विदेश गएको पनि ए भाँडा हान्न गएको हो त्यो भनेर त्यो आफूले आफूलाई सान्त्वना दिए हो क्या दाइ।
तर त्यही त, त्यो भाँडा माझ्ने पनि डिसवासर हुन्छ होइन, यहाँ त यहाँ जस्तो डेक्ची यस्तो हान्नु पर्दैन नि त।
सबैले कहाँ भाँडा हान्छ भने त्यहाँ मेसिनहरू हुन्छ नि दाइ,
अनि आफू जे छ त्यही कल्पना गरे होला मान्छेले।
त्यही हुनसक्छ। अब त्यहाँ त दाइ डिसवासर हुन्छ प्रपर, कहाँ त्यो रेस्टुरेन्ट बाहिर निलो निलो ड्रम मुनि होइन, त्यो बाटामा प्लेट राख्ने त हुँदैन नि त, भाँडै हान्नुपर्ने खालको त होइन।
कुरो खोले।
हान्छन् हान्नेले त भाँडा नै हान्छन्।
मैले तेरो एउटा पोडकास्ट हेरेको थिएँ क्या भाइ, अनि त्यही भएर मैले यो कुरा सोधेको, किन जोडेको। त्यो पोडकास्टमा तैँले नेपालमा त्यो खास फ्युचरै छैन, सिक्योर छैन कलाकारहरूको लागि, त्यही भएर पनि आउनु पऱ्यो भन्ने खालको कुरा एउटा गुनासो रहेछ नि त तेरो पोडकास्टमा, हामीले पनि हेऱ्यौँ।
हजुर दाइ,
अनि हाम्रो टिमले हेऱ्यौँ, अनि हामीले यसो भन्यो कि यसको राम्रै थियो, किन गएको यो, उहाँ गएर के नचाहिने कुरो गऱ्यो भन्ने हामीलाई मनमा लागेको थियो कि क्लियरिफाई गर्ने यो कुरा।
खासमा अब सबैजना गइरहेको देखेरै होला, त्यस्तो यही भन्ने चाहिँ छैन, सबै कलाकार बाहिरै गइरहेछन् होइन। अब त्यो 20 वर्ष गरिसकेका कलाकार पनि बाहिरै गइरहेछन्, हामी 4 वर्ष गरिरहेको त के भन्ने खालको हो क्या। अब बाहिर पनि त छ, जहाँ पनि गएर कलाकारिता त गर्न सकियो नि त। अब पहिला जस्तो टिभीमै नेपाल टेलिभिजनमै गएर गर्नुपर्छ भन्ने छैन, उतै गएर पनि सोहरू गरिरहेको छु होइन, ओपन माइकहरू गरिरहेको छु, यताउता आफूले सकेको उतै पनि गरिरहेको छु। अब यहाँभन्दा उता पनि त्यस्तो कम चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
यसै पनि अस्ट्रेलिया 8 नम्बर प्रदेश भइसक्यो होइन, जनसङ्ख्या टन्नै छ।
जताततै भने नेपाली आइएल्सै गर्नु पर्दैन भन्दा हिन्दी सिकेर गयो हुन्छ भने कसम
तिमीहरू 4जना ठोक्यो भने 3जना नेपाली हुन्छ भन्छ नि अस्ट्रेलियामा, हो त्यसरी
हुँदैन। त्यो त त्यो नेपाली नेपाली बसेको ठाउँमा ठोक्यो भने हो होइन, नत्र जेनरली त्यस्तो हुँदैन। तर 10 जनामा चाहिँ एकजना नेपाली चाहिँ हुन्छ दाइ, धेरै हो नि दाइ अस्ट्रेलिया जस्तो ठाउँमा त्यो।
त्यो भने पनि धेरै भयो नि। अब त मैले यो सोध्छु ल एउटा कुरा, पुरानो कलाकारहरू गयो भन्ने कुरा गरेँ नि तैँले होइन, अनि हामी नयाँ भर्खरको जेनेरेसन पनि गयो, अनि साँच्चीकै के अब कुरा क्लियर नै अलिक सिरियसै कुरा गरौँ होइन, त्यो फ्युचर के कुरामा देखिएन यहाँ, के कुराले तँलाई डिराइभ गरेन यहाँ चाहिँ बसेर होइन म त हुनुपर्छ भनेर?
हजुर दाइ।
एउटा कलाकार साँच्चीकै त्यो गट्स भएको र इमान्दारपूर्वक काम गर्ने मान्छे त यहाँ चलिरहेको छ नि त, त पनि त्यही हो, मैले त देखेको हो, हामीसँगै काम गरे हो पहिला होइन, त्यो भएको त्यति क्षमता भएको मान्छेले पनि यहाँ केही पनि गर्न सक्दैन नेपालमा।
होइन सक्छ, अब त्यो मान्छेलाई पुग्दैन नि त। तपाईँ 20 वर्षदेखि यो इन्डस्ट्रीमा लागिरहनु भएको छ होइन, पोडकास्ट चलाएर बस्नु भएको छ होइन, त्यो अब आफै बुझिरहनु भएको छ, दारी फुलिसक्यो मेरो पोडकास्ट लिएर बसिरहनु भएको छ। त्यो अलिकति सेक्योर र लङ टर्मभरि नै त्यो एउटै कन्सट्यान्ट छैन जस्तो लाग्छ क्या मलाई चाहिँ यहाँ।
के फिल्डमा गएको भए चाहिँ नेपालमा सिक्योर हुन्थ्यो त्यस भए
राजनीति नि दाइ फिक्सै हो नि।
है?
अनि
अलि अलि दिन हाडङ हुडुङ गर्ने,
राजनीतिमा रिटायरमेन्ट पनि हुँदैन, केही पनि हुँदैन, जति गाली खायो उति पपुलर होइन। राजनीति चाहिँ अलिकति सेक्योर फिल्ड जस्तो लाग्छ दाइ, नत्र अरू कुनै
मलाई पनि गाली गरिरहेछन् भनेपछि मेरो पनि भविष्य राजनीतिमा छ कि क्या हो?
छैन। तपाईँलाई कहाँ, तपाईँको राजनीतिमा त तपाईँको त्यो भाषण गर्न जाँदाखेरि त्यो नाक माइकमा ठोकेरै तपाईँ राजनीतिमा भाषणै गर्न मिल्दैन। हेलो माइक चेक, यो माइक अलिक पर राखौँ त नाक ठोक्यो भनेर।
त्यो साउन्ड सिस्टमवाला पनि यो हात्तीको सुँड कसले ल्यायो? मान्छेभन्दा ठुलो नाक आउँछ यार यसको, पहिला मभन्दा पहिला नाक छिर्छ अरे कि। ल ठिक छ, अस्ट्रेलियाको कुरो
तर तपाईँको चाहिँ कोही मान्छेहरूले तेरो त नाकमुखै देखिएन चाहिँ भन्न पाउँदैन क्या दाइ। तेरो त नाकै मात्र देखिन्छ त यार, तेरो त आँखा निधारै देखिएन, गालै देखिएन, नाक ठुलो भएको भएर क्या।
यो पनि हो।
रमाइलो भइरहेछ।
दाइलाई त बाफ साफ लिन पऱ्यो भने पनि त्यो 5 मिनट लिनै पर्दैन क्या, 5 सेकेन्ड लिँदाखेरि नै पुग्छ होला क्या बाफ सबै।
मैले अघि भन्न हात्तीको सुँडले पानी तानेको जस्तो तान्ने हो कि।
रुगा लाग्दा।
अब एउटा कुरा ल, तैँले यहाँ कमेडी गर्थ्यौ नि जब नेपग्याजममा, अनि सुरु चाहिँ तँलाई कसले इन्सपायर गरेको थियो ल कमेडी गर्नुपर्छ, तैँले चाहिँ राम्रो गर्छस् ल भाइ गर अथवा साथी ल गर भनेर भएको कसले भनेको थियो?
साथीभाइहरूले उचाल्यो नि तैँले गर्न सक्छस् गर भनेर, सबै साथीभाइहरूले ए त त गर्नुपर्छ, ऊ त त खतरा।
के गरेको थिइस् तैँले कि तँलाई ल कमेडी गर भएर भनेको? त्यो दिनको फर्स्ट डेको केही याद छ? यो चाहिँ गर्दाखेरि मलाई साथीहरूले भनेको थियो।
ए होइन, एकचोटि हामी यता टुर गएको बेलामा एकजना साथीलाई प्र्याङ्क कल हानेको थिएँ यत्तिकै, अनि त्यहाँ त्यो साथीले चाहिँ साथीहरूले सुनेर ल गर्नुपर्छ भनेर मेरो आशिष भन्ने साथीले चाहिँ ल ल तैँले गर्नुपर्छ भने ल ल गरिदिन्छु भने, अनि यही सो ल सुरु हुन लाग्यो भनेर 4 घन्टा लाउने।
आशिष भनेको हाम्रो यही सोको डिरेक्टर यो चोरा खान्थ्यो। कसलाई प्र्याङ्क कल गरेको थिइस् त्यो भाइ भन् त?
एकजना साथी अहिले युएसमा छ, नाम नभनौँ, उसैलाई गरेको थिएँ दाइ।
कसको आवाज बनाएर गरेको थियो?
त्यही नेवारी टोनमा यत्तिकै त आज किन धान काट्न आएको यहाँ आउँ, तेरो खुट्टा सुट्टा काटिदिन्छु यहाँ आउँ भनेर त्यत्तिकै त्यो गरेको थिएँ क्या दाइ। अनि साथीहरूलाई रमाइलो लागेको थियो, अनि त्यो चाहिँ ओहो गर्नुपर्छ भन्ने भएपछि ल गरिदिउँ भनेर स्ट्यान्डअप गरेँ।
र त्यो रमेश अङ्कलको छोरो पनि त्यहीँबाट जन्मे हो त्यो क्यारेक्टर?
खोइ त्यो गर्दै जाँदा जन्मियो भने दाइ, ठ्याक्क जन्माउँछु भनेर त होइन, तर त्यो स्ट्यान्डअप गर्दाखेरि चाहिँ त्यो एउटा क्यारेक्टर अब पहिला एकादेशमा राम थियो श्याम थियो भन्दाखेरि सजिलो हुन्थ्यो नि त जोक भन्नलाई, त्यस्तै भन्दाखेरि रमेश अङ्कलको छोरो भनेर त्यत्तिकै ऱ्यान्डम भने हो। अनि त्यसपछि जन्मियो, मान्छेहरूले कमेन्ट ओहो रमेश अङ्कलको छोरो त कस्तो मजा आयो फेरि चाहियो भन्दा थाले चाहिँ, अनि त्यही दिएको त्यही दिएको त्यही भयो।
त्यो नेपालमा कमेडीमा एउटा क्यारेक्टर बनाउने अनि त्यसैलाई वर्षौँसम्म भजाएर खाने छ नि त। अनि तिमीहरू त अब म पनि थिएँ त्यहाँ, हामी त नयाँ सिराबाट काम गरेको, नयाँ फर्म ल्याएको नि त्यो स्ट्यान्डअपको होइन। नेपग्याजमको ठुलो हात छ नेपालमा स्ट्यान्डअप कमेडी चल्नुमा। अनि तिमीहरूले चाहिँ त्यही कुरालाई फेरि रिपिट गर्यो नि त होइन, एउटै क्यारेक्टरमा स्टिक भएर बस्यो नि, त्यो स्विच गरेर अरू चिजमा तैँले नाटकै होमा गर्नु त गर्यो।
मैले नाटकै हो बहसहरू यताउतामा गरेको छु नि दाइ, 20-22 वटा क्यारेक्टर पुग्यो होला।
मलाई थाहा छ सनी देओल पनि गरेको छ होइन, अब सजन श्रेष्ठको पनि गरेको छ गर्ने त्यो मलाई मन पर्थ्यो तेरो। अनि
एउटा सजनको जाओस् न।
ल ल त्यो भद्रगोलको बुढोको जस्तो भयो एउटा होइन।
ल जाओस् न त सजनको, ल
सजन श्रेष्ठ हाँस्ने चाहिँ अलिक अर्कै तरिकाले नि। 3 मिनट हाँस्यो भने टाउको दुख्छ भने दाइ। कस्तो हाँस्दिने क्या, तर होइन हाँसो चाहिँ खत्रै हो क्या, कस्तो एनर्जी चाहिन्छ क्या दाइ त्यसरी हाँस्नलाई।
सजनको त्यो हाँसेरै अब उसले च्यानल चलाइसक्यो, राम्रो भइरहेछ नि उसको त होइन।
त्यो के अरे तैँले त्यो सुट गर्दा सिटामोल खानु परेको किस्सा सुनाइदियो न सजनको गर्दा।
जाओस् न त ल, के भएको थियो घटना? हाम्रो कुरोले पनि भनिरहेको छन्, के हो त्यो सिटामोलवाला घटना के हो?
त्यो चाहिँ के भन्दा त्यो सुट गरियो दाइ होइन, अब त्यो यस्तो बेतोडले हाँस्यो कि दाइ टाउकै दुख्ने गरी हाँस्यो क्या त्यो। अब त्यो सजन श्रेष्ठको हो, अब यत्तिकै नर्मली त हाँसिँदैन नि त त्यसरी होइन।
कसको हाँसो गर्दाखेरि?
अब त्यो सुट गर्दाखेरि त हाँसेको हाँसे हाँसेको हाँसे, उता क्वेसन सोध्नेले जे भने पनि गर्दा गर्दा त दाइ होइन टाउकै दुखेर सिटामोल 500 एमजीले पनि क्वेसन सोध्ने मान्छे नि यहीँ छ लो।
क्वेसन सोध्ने मान्छे पनि यहीँ छ त।
यहीँ छ ल मन,
अनि कहाँ म हाँसेर
यहीँ छ त भाइ।
म हाँस्या भएर टाउको दुख्यो, म हाँसेको सुनेर उसको पनि टाउको दुख्यो क्या दाइ।
त्यो क्वेसन सोध्ने मान्छे चाहिँ यही हाम्रो क्यामेरामा अनुहार देखा नि भाइ, यता यता यहाँ छ ल, यहाँ देखाइदियो, उता पनि हेर्दै। नाटकै होमा त्यो क्वेसन सोध्ने मान्छे उयो हो कि भाइ हो?
बस बस बस।
बस होइन, बसमा।
बहसमा नेपग्याजम बहसमा।
Thank you भाइ।
जस्तो
ल एउटा गरेर देखा नि त भाइलाई, गरेर देखा त ल एउटा।
बाई the way हाम्रो फेरि पनि आउँदैछ है।
गर्छ गर्छ गर्छ।
जस्तो लेखुनीजी।
जस्तो कसम यो भाइले जस्तो भनेर हाँसायो।
Thank you भाइ। अनेस्ट हो क्या, हामी केही पनि कुरा लुकाउँदैनौँ। सोध्ने मान्छे यहीँ छ होइन, हेर्ने म दर्शक म यहीँ छु, खिच्ने आशिष यहीँ छ, भन्ने मान्छे यहीँ छ, अनेस्ट हो सबै कुरा। ल अब त्यो रमेश अङ्कलको छोरो पनि फर्केर आऊँ न। रमेश अङ्कलको छोरोले चाहिँ विड खान्छ भन्ने कुरा चाहिँ तैँले आफैले विड खाएको भएर तँलाई अनुभव भएको कि भाइ?
छ।
तैँले विड खाने मान्छे अरू देखेर त्यो क्यारेक्टर पोर्ट्रे गरे हो कि के हो?
अरू अरू देखेर नि दाइ म त कहाँ खाँदिनँ
खाँदैनस् नि होइन? मैले सुरुमै क्लियरिफाई गरेँ नि भाइ खाँदैन, हाम्रो भाइ त ज्ञानी छ भनेर।
एकदम दाइ
लभ you भाइ।
खाने गरेको छैन।
पहिला पहिला त्यो भन्थिस् नि तैँले के अरे पुलिसहरूले भेट्दा तँलाई चाहिँ बवाल स्ट्रिट चेक हान्ने भनेर।
ल त्यो पनि कुरा सोधिहालौँ। क्रु मेम्बरबाट आज सबभन्दा बढी क्वेसन आइरहेछ।
ल कुनै इन्सिडेन्ट रमाइलो सुना नि त भाइ, त्यो तँलाई गाँजा खाने भन्यो होइन, क्यारेक्टर त गऱ्यो, अनि त्यो गाँजा खाएको कारणले गर्दाखेरि चाहिँ क्यारेक्टर गरेको कारणले पुलिसले काहीँ दुःख दिएको घटना अथवा यो चाहिँ यो म पक्कै गसेटी हो, यसलाई समात्नुपर्छ भनेको छ।
ठ्याक्क समात्नुपर्छ भन्ने चाहिँ छैन दाइ, तर पुलिसहरूले पनि एकचोटि के भयो भने घर तल साथीहरू आएको थियो क्या, अनि एकजना साथी चाहिँ त्यहाँ घर तलै बसेर चुरोट खाँदै थियो होइन, अनि त्यहाँ पुलिसहरू आउनुभयो, त्यसपछि ए भाइहरू कताबाट भनेर भन्यो, त्यो साथीले चाहिँ पुलिसले चुरोट पासमा आयो भन्ने ठानेछ क्या, गरेर पुलिसलाई यस्तो दियो, पुलिसले भ्ल्याट्टै त्यो फालिदिइहाल्यो क्या। अनि हेर्दै ट्यापे ट्यापे थियो तिनीहरू पनि, साथीहरू पनि। अनि त्यसपछि भाइहरू कहाँबाट यहाँ भने, मैले त मेरो घरै यही हो भनेर भने, चेक गर्न मिल्छ भनिरहेको क्या। अब घरै चेक गऱ्यो भने त केही न केही त पक्कै भेटिन्छ होइन। अनि त्यही पनि घरै चेक गर्दाखेरि त टोल छिमेकले हेर्दाखेरि पनि होइन के के नै भयो जस्तो हुन्छ नि त, म त डर लाग्यो क्या, हजुर भने तिमीहरूले केही बोकेको छ कि छैन, चेक गर्न मिल्छ भने, अनि हुन्छ अब केही बोकेकै छैन होइन। अनि त्यसपछि चेक गरिसकेपछि अनि त्यसपछि लास्टमा चाहिँ भिडियो हामीले पनि हेर्ने गरेको छ, आज त केही भेटिएन, ठिकै छ, अर्कोचोटि हेरौँला भनेर गएको छ क्या।
ए यसको मतलब पुलिसले चाहिँ अब त्यो कोही मान्छेले पुजारीको रोल गर्यो भने त्योसँग टिकै लागि मान्ने होइन फेरि।
होइन त्यो त दाइ अचिभमेन्ट हो जस्तो लाग्छ कि, मैले यस्तो रियलिस्टिक गरिदिएँ कि होइन, पुलिसहरूले चाहिँ साँच्चीकै यो गजेडी नै हो भनेर सोच्नु भने त त्यो त अचिभमेन्ट हो नि त दाइ मेरो त होइन।
यत्रो अचिभमेन्ट पाएको मान्छे फेरि नेपालमा केही पनि छैन भन्दै जान्छस् अनि ठुल्ठुलो
अनि नेपालमा चेकिङै चेकिङ भयो भने नि दाइ, अनि जहाँ गए पनि
भ्याली बाहिर जाने बेलामा त्यो नागढुङ्गातिर कसैले सोधे होइन, यो त गँजडी हो है भनेर।
छैन भने कहाँ कोही कोहीले चाहिँ त्यत्तिकै होइन के छ भने ठिक छ ए दाइ चार्जमा कता हिँड्या भन्छन् क्या त्यत्तिकै क्या। अब
पहिला पहिला हामी वीरगन्जबाट आउँथ्यौँ नि नाइट बसमा, छेउमा केटी पऱ्यो भनेदेखि माइती नेपालको मान्छेले मलाई चाहिँ समात्छ जस्तो लाग्थ्यो, केटी पनि जस्तो लाग्थ्यो उनीहरूलाई।
तपाईँलाई त म चाहिँ भावै समात्थेँ दाइ तपाईँलाई चाहिँ,
होइन म पनि पुलिस आएर तँलाई गाँजाको केसमा भित्र गरिसकेको हुन्थ्यो भाइ।
तर गाँजा मेरो दाइ तपाईँले जे गरे पनि गाँजा भेट्टाउनु नै हुन्न क्या, म जुत्तामा लुकाउँछु।
त्यो सेफ्टी कसरी जुत्तामा,
जुत्तामा मात्र होइन अरू अरू ठाउँमा पनि हुन्छ है, त्यो भिडियो खिचेर मात्रै हो नभनेको।
त्यो जुत्ताभित्र यस्तो दुलो बनाएर हाल्ने हो क्या हो?
त्यो पहिला पहिला स्कुल पढ्दाखेरि तपाईँलाई त्यो याद छ कि छैन, त्यो जुत्तामा चाहिँ त्यो तलको दुलो परेर त्यो गिट्टी छिरेर हिँड्दाखेरि खान्थराङ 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 हुन्थ्यो नि होइन, हो त्यस्तै दुलोमा
त्यो डन फिल्ममा शाहरुख खानले भन्छ नि मुझे इसकी जुत्ती पसन्द नहीं आयो भनेर ल्याएको खोलेर देखाउँछ नि, भित्रपट्टि माल राखेको हुन्छ नि, त्यही खालको क्या हो।
बिर्सी डन फिल्मी दाइ मैले त।
अब फेरि ब्याक टु रमेश अङ्कलको छोरो होइन क्यारेक्टरमै एउटा कुरा भन्न त, यो तेरो क्यारेक्टर रमेश अङ्कलको छोरो गाँजाको गऱ्यो होइन, त्यो मेथड एक्टिङ गर्छ नि एक्टरहरूले चाहिँ क्या, त्यो मलाई यो क्यारेक्टरमा छिर्नु पऱ्यो भने कहिलेकाहीँ ताने कि तानेन, यस्तो तान्ने न त भनेर
छैन नि दाइ, मलाई तान्नै पर्दैन, त्यो त्यत्तिकै हेर्दै चार्जमा जस्तो देख्छ दाइ, रातभरि सुतेन भने पुग्यो क्या गजेडी बन्नलाई चाहिँ। रातभरि होइन अनिदो भइसकेपछि बिहान त्यो आँखा त्यत्तिकै यस्तो हुन्छ, बोली मेरो यत्तिकै नि त्यस्तै थियो।
ठिक छ ल बुझेँ कि त्यो क्यारेक्टर चाहिँ कसलाई हेरेर लेखा हो त? त्यो साँच्चीकै कोही मान्छे थियो होला नि त, यतिकै त थाहा हुँदैन नि त यस्तै हुन्छ यिनीहरू भनेर, कोही त थियो होला नि सङ्गतमा।
ए त्यो साथीको साथी थियो एकजना, अनि त्यसलाई चाहिँ फेरि मेरो त्यस्तै त्यस्तै खालको साथीहरू टन्नै छ क्या दाइ, तोपे तोपेहरू क्या, अनि त्यस्तै तिनीहरूलाई नै हेरेर लेख्या भन्दा नि आफै भयो दाइ, भाग्यमा लेखा रहेछ त्यस्तो गर्नलाई।
लेखमा नि आफै त्यस्तो एउटा क्यारेक्टर हो क्या। एकचोटि हामी उता गएको थियौँ होइन, उता कतै गएको थियौँ हामी एउटा रिसोर्टमा, त्यहाँतिर पुरै उसको अब उसको ककटेल भने कस्तो भन्नाले तपाईँको भोट्का मिसाउनु, भोट्काको माथि त्यो के अरे पिज्जाको त्यो अलिभ ओइल हुन्छ नि त्यो पनि राख्ने, अनि त्यसपछि टोबेसको सस पनि राख्ने, त्यसमाथि आइसक्रिम लगाएर खाने कि, त्यो आफै एउटा क्यारेक्टर हो।
होइन त्यो चाहिँ कस्तो भन्दा त्यो टिकटक युट्युबहरूमा चाहिँ होइन त्यो रक्सी नै रक्सी हालेर फलफुल सलफुल के के हालेवाला देखाएको थिएँ कि दाइ मैले होइन। अब मैले जे जे मटेरियल थियो त्यही त्यही हालेँ, त्यसमा अब सस कागती टोबास्को सस के अरे त्यही त्यही पिज्जा सस
टोबेसको चाहिँ भन्न सिकिस् अस्ट्रेलिया गएर होइन, त्यो पनि भन्नु
मिठो भयो, मिठो भएन तर
त्यो उपलब्धि थियो अस्ट्रेलियामा।
बिल्ला होइन साथीहरूले ल लेखमा नि रमाइलो रमाइलो भइरहेको छैन। म त्यही तर कुराकानी इन्टरभ्यू दाइले इन्टरभ्यू गरे जस्तो फिल भइरहेछ कि गफ गरे जस्तो फिल भइरहेछ?
गफै गरे जस्तो भइरहेछ दाइ।
ल एउटा अब एकदम इन्टरभ्यूवालामा जान्छु ल। न्युज 24मा एउटा इन्टरभ्यू हेरेको थिएँ कि मैले, त्यो पनि अचिभमेन्ट हो, त्यसलाई अचिभमेन्टै मान्छस्?
ल हो नि दाइ। अनि अरू अरू चाहिँ सिधा कुरा जनतासँगमा चाहिँ दुःख पाएर जान्थे होइन, लौ न हजुर मेरो त पैसा फस्यो विदेशमा यस्तो भयो उस्तो भयो भनेर जाने ठाउँ हो नि त। त्यहाँ त म त एज अ कमेडियन जानु त त्यो त अचिभमेन्ट हो नि।
तिमीहरूलाई के भनेर बोलाएको थियो त्यहाँ?
रवि दाइले फोन गरेर सहकारीमा खाता खोल्ने हो भाइ भनेर बोलाउँदा होइन मलाई
के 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 भनेर बोलाएको थियो? किनभने मैले किन सोधेको भने नि भाइ, त्यो नयाँ एराको हो नि त तिमीहरू कमेडियनहरू, अनि त्यो नयाँ एराको कमेडियनलाई चाहिँ त्यो पुरानो ढर्राको त्यो हाम्रो सञ्चार माध्यमहरूले तिमीहरूलाई एड्रेस के एक्नोलेज पनि गर्दैन थियो नि त, तर एक्नोलेज गरेर बोलायो कि मैले टिभीमा हेरेँ होइन, मलाई कस्तो लाग्यो भने ए मुला त्यो च्यानलमा त म पनि छु नि, लेखेर मात्र बोलाएँ यार भन्ने खालको मलाई पनि मनमा आएको थियो कि।
होइन,
अनि मलाई आज त्यो इगो प्रब्लम भएर सोधेको भयो भने त के के सोध्यो अनि कस्तो फिल भइरहेको थियो भने त।
त्यो त रमाइलो फिल भइरहेको थियो नि दाइ। अब रवि लामिछानेको सिधा कुरा जनतासँग भनेको त त्यो टाइमको त एकदम पपुलर हो नि त सो त होइन। अनि मलाई दसैँको बेला फोन आएको थियो क्या खासमा होइन। दसैँको बेलामा चाहिँ हामीले एउटा स्पेसल गर्न लागेको, अहिलेसम्म यस्तो गरेको छैन, कमेडियनहरूलाई बोलाएर गर्ने भनेर भन्नुभएको थियो। मेरो फेरि त्यही बेलामा अन्त जानुपर्ने भयो क्या, ल यस्तो चान्स मिस भयो जस्तो लागेको थियो। तर फेरि उहाँले चाहिँ दसैँमा गर्नु भएन कि, फेरि तिहारमा फोन आयो क्या, भाइ दसैँमा भएन तिहार स्पेसल गर्न लागेको आउने हो भनेर भन्नुभयो। ल नि त भनेर अनि एयरपोर्टमा काम गर्थेँ, काम गर्दा गर्दै अनि त्यहीँबाट बिटिसीबाट।
ल अब नयाँ एरामै आउँ है त, तिमीहरू नयाँ एराको कमेडियनहरूको च्यालेन्जेसहरू अनि त्यस पछाडि तिमीहरूले अचिभमेन्टको कुरा त हामीले गरिरहेछौँ होइन। त्यहाँ पुग्नको लागि तिमीहरूले के के च्यालेन्जेसहरू फेस गरे? खास गरी नेपग्याजम त नेपालमा स्ट्यान्डअप कमेडी इस्ट्याब्लिस गरे हो नि त होइन। अनि फर्स्ट पपुलर स्ट्यान्डअप कमेडियन मलाई भने कि तेरो नाम याद आउँछ कि तेरै अनुहार याद आउँछ होइन, हो रियली त्यही हो नि त।
धन्यवाद दाइ।
अनि पछि त अब अरू अरू पनि आयो, उता अर्को कमेडी सर्कल भन्ने पनि थियो होइन। अनि त्यहाँसम्म पुग्दाखेरि के के च्यालेन्जेस थियो, कसरी तिमीहरू काम गर्थ्यौ, लेखाइ कसरी हुन्थ्यो, के गरी लेख्थ्यो, यत्तिकै ऱ्यान्डम आउँथ्यो कि सेट बनाएर लेखा हुन्थ्यो कि के गरी हुन्थ्यो? ल अब सेयर गर्नु त।
सुरु सुरुमा त दाइ उभिएर गफै दिने हो, म जस्तो हिरो त कोही छैन जस्तो लाग्थ्यो नि त गफ दिनलाई। यत्तिकै उभिएर सुरुको एक दुईवटा चाहिँ त्यो माइन्डमै मात्र बनाएर क्या, यो पछि यो भन्छु, यो पछि यो भन्छु, यही गफलाई मिलाएर दिन्छु भनेर गरियो। अनि दुईवटा जस्तो गरिसकेपछि चाहिँ यसरी सकिँदैन भनेर अनि लेखेर गर्न थालियो। लेख्दाखेरि चाहिँ पुरै लेख्दाखेरि झन् के भयो भने त्यो ठ्याक्क लाइन टु लाइन गइसकेपछि माइन्ड चाहिँ झन् प्रेसरमा हुँदो रहेछ क्या, ला यो लाइन बिर्स्यो त्यो लाइन बिर्स्यो जस्तो भएपछि अनि पछि चाहिँ पोइन्ट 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 लेख्ने अनि गफै दिने हो दाइ, पोइन्ट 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 त्यो गर्ने।
प्रेसरमा पऱ्यो,
अनि त्योभन्दा अगाडि चाहिँ साथीभाइहरूलाई चाहिँ सुनाउने क्या, जुन मान्छेहरूले ओपन माइक भन्छ नि त्यो स्टेजमै गएर उभिएर नसुनाउने क्या, साथीभाइहरूलाई गफ हान्ने, जसलाई भेट्छ त्यसलाई कन्टेन्ट सुनाइहाल्ने होइन।
यहाँ आइज भन्ने सुन,
यहाँ आइज न भन्ने, चिया खान जाउँ न यार, के छ यार भेटघाट नभए नि थुप्रो भयो भन्ने, चिया सिया मगाउने अनि त्यसपछि गफ दिन थाल्ने क्या।
आफ्नै खर्चमा,
अनि कस्तो हुन्छ भने त्यो साथीभाइहरू त जसले मेरो गफ सुनिरहेछ होइन, तिनीहरू जुनमा हाँस्छ त्यो त स्योर चल्यो क्या, तिनीहरू हाँसेन भने चलेन।
राइट।
म चाहिँ अनि त्यसरी त्यो गर्थेँ क्या। अनि त्यो गफ गर्दै जाँदाखेरि चाहिँ साथीहरूको पनि इनपुट आउँछ नि त। जस्तै अब हामीले ओपन माइक गऱ्यो भने चाहिँ ओपन माइकमा एक्लै उभियो, हामीलाई कसैले पनि रिटर्न दिँदैन क्या, त्यो गफ दुईतर्फी हुँदैन नि त। साथीभाइलाई सुनाउँदाखेरि चाहिँ दुईतर्फी गफ हुने क्या। अनि त्यो भइसकेपछि चाहिँ अनि त्यसरी नै मेरो कन्टेन्टहरू बिल्डअप हुन्थ्यो। अनि गर्दै गइसकेपछि चाहिँ त्यो दिमागमा आफै आउने क्या दाइ कन्टेन्टहरू, जे देखे पनि कन्टेन्ट जस्तो लाग्ने, जे देखे पनि कन्टेन्ट जस्तो लाग्ने, जे देखे पनि कन्टेन्ट जस्तो लाग्ने।
त्यो प्र्याक्टिस त हो नि होइन। अब्जर्भेसन तेरो राम्रो छ जस्तो लाग्छ कि मलाई। तैँले क्यारेक्टरहरू नाटकै हो बसहरूमा गरेपछि देखेपछि अनि अब्जर्भेसन कतिको अब्जर्भ गर्नुपर्छ एउटा स्ट्यान्डअप कमेडियनले भन् त। अब भाइहरू छन् तँलाई हेर्ने, तँबाट इन्सपायर हुने धेरै भाइहरू छ अहिलेको, उनीहरूलाई केही कुरा सिकाउनु पऱ्यो, ल यस्तो हुनुपर्छ, अब्जर्भेसन कतिको चाहिन्छ?
एकदम चाहिन्छ नि दाइ, हरेक चिज अब्जर्भ गर्नुपर्छ। तर कस्तो हुँदो रहेछ भने दाइ, लाग्दै गइसकेपछि जस्तै त्यो बालुवामा सुन छान्नेले चाहिँ त्यो छान्दा छान्दै परैबाट सुन देख्छ क्या। हामीले गएर गऱ्यो भने चाहिँ केलाई केलाई होइन, त्यो चामल केलाउनेले यत्तिकै कनिका देख्छ क्या दाइ, जसले केलाइरहन्छ।
तेरो यो केलाइमा पनि गाँजा केला जस्तो छ नि त, के हो होइन?
हजुर कहाँ यसरी गाँजा केलाइन्छ भने
यसरी अघि यसरी गरेँ नि त।
जस्तै गाँजै केलाउनेले होइन यत्तिकै गेडा देख्छ नि त दाइ होइन, होइन यत्तिकै गेडा अब्जर्भ गर्छ नि त उसले। त्यस्तै कमेडीमा पनि लाग्दै गइसकेपछि हरेक चिज त्यो आफै आउँदो रहेछ क्या दाइ दिमागमा, हुन्छ नि त्यो म हेर्छु खोज्छु यसमा भेट्छु भनेरै हुँदैन क्या, त्यो आफै अटोमेटिक त्यो माइन्डै त्यसरी जाने रहेछ क्या दाइ। त्यो जे चिज पनि देख्ने बित्तिकै कमेडी त्यसमा खोज्ने क्या हरेक चिजमा।
त अहिलेसम्म तँलाई गरेको स्ट्यान्डअप कमेडी मध्ये मलाई यो कन्टेन्ट बनाउनु चाहिँ साँच्चीकै गाह्रो भएको थियो, अनि यो चाहिँ खै के गरी चल्यो के गरी चल्यो थाहै छैन, जे पाए त्यो गरेको चल्यो भन्ने दुईवटा इन्सिडेन्ट मलाई सेयर गर्नु त।
त्यस्तो त छैन दाइ, जे पाइँदै गरेको चल्यो भन्ने खालको चाहिँ छैन।
रमेश अङ्कलको छोरो अघि भनिस् नि ऱ्यान्डम गर्दाखेरि चल्यो भनेर, त्यसको यतिकै ऱ्यान्डमै भएको थियो नि त्यो।
होइन, त्यो त कन्टेन्ट चल्या हो नि त, रमेश अङ्कलको छोरो मात्र भन्दा नि त्यो क्यारेक्टर त्यसमा थियो नि त होइन। मान्छेहरूले चाहिँ अर्को भिडियोमा पनि रमेश अङ्कलको छोरोको बारेमा चाहियो भनेर भन्यो, तर त्यस्तो ऱ्यान्डम हावा हानेर चलेको भन्ने जस्तो चाहिँ मलाई।
टक्कै दुखेको यो चाहिँ बन्दै बनिरहेको छैन, मान्छेले स्ट्यान्डअप कमेडीलाई सजिलो गरी बुझ्छ क्या, त्यो होइन नि त होइन। खासमा म पनि त गर्छु होइन, यहाँ गर्ने भाइहरू सबैजना छन् होइन, अनि
गर्ने भाइले खाइरहेछ त अहिले।
अरू पनि भाइहरू छन् यहाँ।
हेर भाइ सुन त्यहाँ
अनि के चाहिँ त्यो सक्सेसको ऊ चाहिँ के रहेछ त्यहाँनिर, के गर्यो भने चाहिँ ठ्याक्कै यो तिर लाग्छ भन्ने झ्याप्प केले चाहिँ डिटरमाइन गर्यो?
पहिला बेसमा काटेकै त पहिला हामीले के भन्थ्यो भने अब हामीले त नेपक्याचमा फर्स्ट भिडियो राख्ने बित्तिकै हामी त क्याच भइहाल्यो नि त होइन, अब फर्स्ट भिडियोमै क्याच हुन थाल्यो। त्यसपछि हामी के कुरा गर्दै जान्थ्यो भने यो हामी चलिहाल्यो होइन, अब हामीले भोलि गएर जस्तो तपाईँ जस्तो मान्छेले भोलि गएर तिमीहरूको स्ट्रगलको स्टोरी के छ भनेर सोद्धा हाम्रो स्ट्रगलको स्टोरी छैन यार, अब एउटा के मेडअप गर्नु पऱ्यो स्ट्रगलको स्टोरी भनेर बस्थ्यो कि हामी।
छैन क्या।
ए त्यो त्यो त उसको जस्तो फिल्मको जस्तो कुरा भइगयो नि, डिक्टेटरको।
त्यो हाम्रो कुरा भएको छ लेखमन र मेरो यही विषयमा।
That is made up name, what is your real name भने जस्तो। That is a made up story, what is your real story, tell me man.
स्ट्रगलै छैन दाइ, गर्दै गयो हुँदै गयो, त्यो अरू कस्तो स्ट्रगल भयो यो ऊ भन्ने नै भएन क्या दाइ।
ल ठिक छ, स्ट्रगलको कुरा छोडिदिए ल होइन। अनि त पहिलो स्ट्यान्डअप कमेडियन हो नेपालको जो चाहिँ एउटा रियालिटी सो भनौँ न, रियालिटी एउटा कमेडी सो जितु दाईको सोमा पनि फिचर भयो। मलाई लाग्छ पहिलो थिएछ होला होइन। त्योभन्दा अगाडि तैँले गर्ने बेलामै ठ्याक्कै कमेडी च्याम्पियन भन्ने एउटा प्रोग्राम चाहिँ आएको थियो, तर त्यसरी स्टेजमा गएर त्यो पर्फर्म गरिरहेको थिएन कसैले पनि।
थिएन।
त्यो एक्सपिरियन्स कस्तो थियो, के थियो त्यहाँको एक्सपिरियन्स, इन एन्ड आउट कस्तो थियो?
त्यहाँको राम्रै थियो दाइ। एक त अब जितु दाइ आफैले भाइ गर्ने हो भनेर भन्दा त्यही अचिभमेन्ट जस्तो लाग्यो दाइ। जसलाई आफूले हेरेर हुर्क्या उही मान्छेले भाइ मसँग गर्ने हो भन्दा त त्यो त्यत्तिकै अचिभमेन्ट जस्तो लाग्यो। तर त्यहाँ चाहिँ कस्तो हुने भन्दा दिनमा 3-4 वटा एपिसोड सुट हुने, एकदम प्रेसर हुने क्या, फेरि एकदम प्रेसर हुने। अनि त्यो गेस्टहरूलाई के भन्ने कसो भन्ने, किनभने म त हप्ता 10 दिन 2 हप्ता महिना दिन लाएर कन्टेन्ट बनाएर पर्फर्म गर्ने मान्छे थिएँ नि त। अनि त्यहाँ चाहिँ त्यो ब्याक टु ब्याक त्यो अब एउटा गेस्ट आयो एउटा दियो, अर्को गेस्ट आयो अर्को दियो गर्न चाहिँ लास्टै गाह्रो हुन्थ्यो दाइ।
त्यो नचिनेको तैँले थाहै नभएको गेस्ट पनि हुन्थ्यो।
तर पुल अफ गरियो
यो मैले लाग्यो मैले चिनेकै छैन।
हुन्थ्यो नि दाइ। आ कति कति नि दाइ त्यो। तर कस्तो हुन्थ्यो भने नाम भन्दाखेरि थाहा हुँदैन थियो क्या दाइले चाहिँ अब यो गेस्ट आउँदै हुनुहुन्छ है भनेपछि नाम कसैको नाम सुने हुन्छ अनुहार याद हुँदैन, कसैको अनुहार देखा हुन्छ नाम याद हुँदैन। अनि त्यो चाहिँ युट्युबमा गएर हेऱ्यो, गुगलमा गएर हेऱ्यो, अनि आइसकेपछि ओहो नमस्ते हजुर आइपुग्नु भयो भनेर हात मिलाउने हो क्या। कहाँ सबैले सबैलाई चिन्छ त दाइ।
रियालिटी सो भनेको झन् रियल हुँदैन है,
अँ अँ रियालिटीमा त नाम मात्र रियालिटी हो नि दाइ, भित्र त अनि त्यहाँ अब अनरियल चिज कति हुन्छ हुन्छ नि।
के के छ गन्जागोल।
गन्जागोल त हुँदैन, तर अलिक त्यो मान्छेले जे देख्छ त्यो हुँदैन नि त। त्यो मान्छेहरूले हेर्दाखेरि 30 मिनटको एउटा पर्फर्मेन्स तर बिचमा काटिएको हुन्छ, कति काटछाट गरिएको हुन्छ, कति के हुन्छ होइन। त्यो हेर्ने मान्छेलाई चाहिँ ओहो रियल जस्तो लाग्छ। जस्तै दसैँको हप्तामा आउने एपिसोड त्यो साउन 15 30तिरै खिचिसकेका हुन्छ क्या दाइ, दसैँमा देखाउने भनेर टिका जमरा लगाएर होइन। तिहारको एपिसोड पनि दसैँभन्दा अगाडि नै खिचिसकेका हुन्छ। मान्छेलाई देखाउँदाखेरि चाहिँ तिहारको टाइममा तिहारकै थिम देखाउने भनेर त्यस्तो हुन्छ नि त। त्यो कति चिजहरू चाहिँ अनरियल हुन्छ, तर अडियन्सले हेर्दाखेरि रियल देखिन्छ क्या।
ल अब रियालिटी सोमै आइहाल्यो होइन। तँलाई मैले कमेडी च्याम्पियनमा पर्फर्म गरेको देखेको थिएँ, तर एज ए गेस्ट पर्फर्मर होइन, त्यो कम्पिट गर्न चाहिँ किन नगएको त्यहाँनिर? त्यो के कुराले रोकेको तँलाई? मतलब म यिनीहरूभन्दा माथि हो भनेर नगएको कि ठिकै छ नि त म चलिसकेको छु, नयाँ सो आएछ भनेर किन नगएको त्यहाँ?
होइन
अथवा
कहाँ म त्यहाँ कम्पिट गर्न जाने नै होइन नि। त्यहाँ जति पनि गएका थिए नि तिनीहरू चाहिँ मसँग कम्पिट गर्न आयो क्या खासमा।
मैले बुझिनँ, मलाई बुझाएर भन् त।
म त अलरेडी मार्केटमा थिएँ नि त दाइ होइन, अलरेडी गरिरहेको थिएँ होइन। त्यहाँ जति पनि गएँ तिनीहरू चाहिँ मसँग कम्पिट गर्न आयो क्या। मेरो त कोहीसँग कम्पिटिसनको भावै छैन क्या दाइ।
उसको त फेमस फ्रेजै थियो नि दाइ, के अरे म गएँ भने म जज बन्न जान्छु, कन्टेस्टेन्ट जान्दिनँ भनेर।
अँ किन नगए भन्दाखेरि जज प्याक भयो क्या दाइ, त्यही भएर अनि नगएको।
त्यो सबिन राईवाला थिएन, सबिन राईवाला थियो। पछि कतिले त्यसको बारेमा तँलाई रोस्ट पनि हान्यो होइन यही कुरालाई लिएर।
अब त्यो के कम्पिट गरेर के गर्ने ल भन्नु त दाइ होइन। त्यो कम्पिटिसन यहाँ हो, यसले जित्ने उसले हार्ने, यो त्यो त्यो चिज भनेको त गन्जागोल चिज भयो क्या दाइ होइन।
त
म किन कम्पिट गर्न जाने? जस्तै अब मैले फुटबल खेलेँ भने त होइन, मैले मेस्सी रोनाल्डोसँग कम्पिट गर्ने हो नि त होइन। अनि त्यही भएर जति पनि त्यो सोमा गए उनीहरू चाहिँ लेखमनी जस्तो हुनुपर्छ अथवा यसलाई उछिन्नुपर्छ भनेर गएको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। मलाई त्यो कम्पिट गर्ने कोहीसँग जित्ने यो
एउटा कुरा फेरि उल्टो फरक,
हो त त्यो कुरा, हो त्यो कुरा हो।
हजुर पहिलेदेखि अब गरिराख्नु भएको थियो 2018तिरबाट होइन, पछि अब रियालिटी सोहरू आयो, कमेडी च्याम्पियन, राम्रो राम्रो कमेडियन आयो, लुमन, सुनिल, जस्तो अब अहिले त्यहीँबाट आएको कमेडियनहरू जस्तो भरत दाईहरू, उहाँहरू एकदमै बाहिर उर्दूहरू गरिराख्नु भएको छ नि त। यो हेर्दा चाहिँ हजुरलाई कस्तो फिल हुन्छ?
मलाई त राम्रो फिल हुन्छ नि ल, यो फिल्डमा राम्रो भइरहेछ, मान्छेहरूले गरिरहेछ होइन। त्यो सबैजनाले सबै चिज पाउनुपर्छ भन्ने नि हुँदैन नि त।
यो त भनेको तेन्जिङ नोर्गे शेर्पा भयो नि, पहिलो पाइला हाल्यो, बाँकी अब जतिसुकै सगरमाथा चढौँ न,
जतिसुकै सगरमाथा चढ्नु भनेर पहिलो पाइला त होइन, तर जे होस् गरियो।
त्यही भएको।
म र नै गर्ने मान्छेहरू त धेरै नै थिए नि दाइ।
म पगाडी नै भनौँ।
अब जितु दाइहरू, साम्ते शेर्पा।
सबैजनाले भन्छ कि, तर नेपालको मलाई पनि थाहा छ, हामीले सानोमा कसेटमा सुनेको हो, सामले शेर्पा चाहिँ नेपालको पहिलो स्ट्यान्डअप कमेडियन भएर मान्नुपर्छ क्या हामीले।
मलाई त कस्तो स्टुपिड लाग्छ क्या मान्छेहरू, म फर्स्ट, म फर्स्ट, मैले सुरु गरेँ, मैले सुरु गरेँ।
आफै मपाई गर्ने क्या। उनीहरूले त्यो हिस्ट्री नै हेरेको छैन क्या। उनीहरूलाई जसले गरिरहेको छ उनीहरूलाई सामदे शेर्पा भनेको को हो नै थाहा छैन क्या। यहीँ कति मान्छेलाई तपाईँहरूलाई कतिलाई थाहा छ सामदे शेर्पा भन्ने होइन?
सामदे शेर्पा भनेको 2045 46 सालमा प्रजातन्त्र आउनुभन्दा अगाडि हामीले क्यासेटमा सुनेको मान्छे हो।
कसैलाई थाहा छ? थाहै छैन क्या।
त्यो मिटरवाला क्यासेट हुन्थ्यो प्यानासोनिकको, त्यसमा क्यासेट लाएर सुनेको हो। उहाँको एउटा फेमस जोक पनि छ क्या, तँलाई पनि थाहा होला त्यो।
त्यो कस्तो हुन्छ भने त स्यालले चाहिँ जबसम्म बाघ देख्दैन नि जङ्गलको राजा मै हुँ भन्ने ठान्छ क्या होइन? उनीहरूले बाघै चिनेको छैन नि त।
स्याल नभन्, स्याल त मन्त्री भयो, गधा भन्न पऱ्यो, गधा भन्नु।
गधा होइन, भन्न खोजेको उनीहरूले जबसम्म सिंह बाघको बारेमा थाहै छैन भने आफै राजा भन्न ठान्छ क्या होइन?
त्यही हो,
सामदे शेर्पा भनेको त दाइ लेजेन्ड हो नि, नेपालमा मिमिक्री गर्ने पहिलो व्यक्ति। हामीले जुन मनोज गजुरेल दाइ देख्छौँ, मनोज गजुरेल दाइ आफै सामदे शेर्पाबाट इन्सपायर्ड भएको हो क्या।
राइट राइट हो,
थाहा छैन मान्छेहरूलाई। मान्छेहरूले मैले सुरु गरेँ, मैले यस्तो गरेँ, त्यो घमण्ड गर्ने त्यो नै होइन क्या दाइ। म कहाँ सुरु गरेँ, मैले त फलो गरेँ अरूले गरेको चिज होइन। मैले आफ्नो लागि आफैले सुरु गरेँ, तर यो इन्डस्ट्रीको लागि गरेँ होइन क्या।
सही कुरा भयो। त्यो सामदे शेर्पाको एउटा जोक थियो कि, त्यो शेर्पाहरूको जोक थियो कि एउटा, मलाई त्यो क्यासेटमै कतै मेमोरी याद छ। शेर्पाहरूले पनि देउसी खेल्ने भयो अरे, अनि त्यस पछाडि चाहिँ देउसी खेल्न जाँदाखेरि चाहिँ अब कसरी खेल्ने भन्ने कन्फ्युज भयो नि त। अनि देउसी खेल्न जाँदाखेरि ए भन भन भाइ हो बाँधैछ, ए राम्ररी भने बाँधैछ, ए स्वर मिलाइकन भने अघि नै भनिसक्यो चाँडा अब तँ भन भनेर भन्थ्यो। त्यो जोकै छ क्या, फेमस जोक हो क्या यो होइन, नेपालभरि सायद सबैले सुने होला यो। त्यो एउटा कानले सुन्ने, अर्कोले भन्ने, अर्कोले भन्ने, श्रुति जोक भन्छ कि यस्तोलाई, श्रुति जोक भन्छ, सुन्दै सुन्दै रेफर गर्दै जाने। हामी पनि त्यही त हो नि, स्कुलमा हामीले जोकहरू क्र्याक गर्थ्यौँ, अनि साथीहरूले राम्रो भनिदियो, अनि हामी त्यसैलाई फुर्की फुर्किकन सबैको जर्नी त्यही त हुन्छ नि।
दाइको, तर दाइको जोकहरू पनि त्यही श्रुति जोकै हुन्छ दाइ, किन श्रुति नखाइ जोकै हान्नुहुन्न।
अब एउटा कुरा ल लेखमणि, तैँले राम्रो पर्फर्म गरेको काठमाडौँमा यो चाहिँ सो मेरो भयानक थियो भनेर याद भएको पर्फर्मेन्स कहाँको छ? नेपग्याजम बाहेकको स्टेजमा गरेको सो हामीले राम्रो गरेको थियौँ भन्ने।
मलाई त सबै लाग्छ भने दाइ, खोइ किन किन।
मैले किन सोधेको भने नेपग्याजमले नै सुरुवात गरेको थिएँ नि त, त्यो तँ नै थिइस् नि त होइन, इन्क्लुड।
त्यो थिएटरहरूमा गर्ने यताउता, किनभने एउटा रेस्टुरेन्टमा गर्ने चलन थियो नि त, जति पनि भइरहेको थियो त्यसलाई चाहिँ थिएटरमा लग्नुपर्छ। मान्छेले यसरी बिरयानी खाँदै गफ सुन्ने होइन होइन, त्यस्तो खालको सोच बनाएर थिएटरमा, प्रज्ञा प्रतिष्ठानमा यताउता त्यो चिज गराउनलाई चाहिँ नेपग्याजमको then छ।
जमलमा,
जमल नाच घरमा, प्रज्ञा प्रतिष्ठानमा होइन, त्यो गराउनलाई चाहिँ नेपग्याजम।
जमलसम्म त म पनि थिएँ सँगै।
जमलसम्म त दाइ पनि हुनुहुन्थ्यो त्यसपछि।
दाइ उसले त्यसपछि तपाईँसँगै नै हुँदा तपाईँको यति मिमिक्री गर्थ्यो नि उसले, सुनाइदिँदै फेरि मिमिक्री
ल एउटा जाओस् मेरो मिमिक्रीवाला सुहागरातको, सुहागरातको
बिल्ला बिल्लावाला गर्न खोज्थ्यो कि द अनेस्ट हो होइन, अनेस्टली बिल्ला गर्छ नि त दाइको अगाडि बसेर।
ल सुहागरातको जोक भन् त भाइ, मैले गरेको होला मेरो मिमिक्री गर्ने।
उसले त्यो गर्छ दाइ, डेटा र वाइफाईवाला गर्छ उसले खतरा।
यता ए होइन गर्थ्यो नि एउटा यता ए
होइन, ए यो त सजन श्रेष्ठ जस्तै निस्क्यो क्या। लगभग अब ठ्याक्क भन्ने बित्तिकै अनि त्यतिखेर चाहिँ अब त्यो जिस्केर गरिराखिन्थ्यो होइन। म ठ्याक्क पहिला गर्थेँ
होइन, त्यो सुहागरातको तैँले गर्थ्यौ नि, तँलाई याद होला क्या त्यो यता ए गरेको छु ए भन्थ्यो नि त्यो।
होइन। मानौ बुढी भनेको चाहिँ डाटा हो, ए वाइफाई हो, र गर्लफ्रेन्ड भनेको डाटा होइन। वाइफाई चलाउन घरै पुग्नुपर्छ, डाटा भनेको बोकेर जता गएर चलाए पनि भयो, यस्तो यस्तो खालको थियो।
मेरो मिमिक्री भएन नि त यो त,
भएन पहिला अब ठ्याक्क आउँथ्यो, अब त्यो तपाईँ भएपछि अहिले एकछिनमा तपाईँ जानुभयो भने फेरि आउँछ।
बानी छुटो। मैले किन भनेको भने
दाइ यो अब यो मिमिक्रीकै कुरा गर्दाखेरि होइन, हल्का अब यत्रो मान्छेले रुचाउने भनेको चाहिँ रमेश अङ्कलको छोरो क्यारेक्टर हो नि त, त्यसमा पनि हल्का एकछिन इन्टरभ्यू चाहिँ जानु पऱ्यो क्या दाजुभाइको। ल
हुन्छ।
Good good good
त्यो इम्प्रोभ जाउँ न त अब रमेश अङ्कलको छोरो त्यो बसमा जसरी गरेको थियो नि त भिडियोसँग, त्यो रमेश अङ्कलको छोरोको क्यारेक्टरमा बसेर हान्न।
ल
ल अन डिमान्ड पब्लिकको डिमान्डमा रमेश अङ्कलको छोरो, रमेश अङ्कलको छोरो स्वागत छ तपाईँलाई।
धन्यवाद होस्।
रमेश अङ्कलको छोरोको नाम के हो, तपाईँको नाम चाहिँ के हो भन्नु त?
अब त्यो नाम सामको पछाडि के छ भने नाम में क्या रखा है भन्छ नि एउटाले होइन,
त्यो सेक्सपियरले भनेको, सेक्सपियरले।
त्यही पियरले भने हो होइन। त्यो नाम में क्या रखा है, मलाई त सबले, मलाई त बाउको नामले चिन्छ होइन, सबले रमेश अङ्कलको छोरै भन्छ नि। त्यो नाम साम त्यो मेरो आफ्नो पहिचानै छैन। कोही कोही केटाहरूले चाहिँ ओए टोपेसम्म भन्छ होइन, त्यो पनि फेरि म टोपे भने म टोपी नै खोलिदिन्छु, तिनीहरू के भन्ने के भन्ने हुन्छ क्या।
अहिले पनि चार्जमै हो भाइ,
अहिले छैन चार्जमा, चार्जबाट भर्खर निकालेको कति 42 छ, अघिसम्म चार्जमै थियो नि।
तोपको चार्जमा हो सोधेको।
ए होइन, त्यो टोपको त्यो मलाई टोपले चार्ज भन्ने नै हुँदैन, म टोप खाएन भने चाहिँ चार्जमा हुन्छ क्या म होइन। टोप खाएन भने चाहिँ चार्जमा रन्थनिएर खोज्न गइहाल्छ नि होइन। टोप खायो भने चाहिँ त्यो शान्तमा होइन, आनन्दले do not disturb मोडमा हुन्छ क्या।
कहाँको ए ल डिस्टर्ब गरिनँ मैले। कहाँको तोप चाहिँ सबैभन्दा राम्रो तोप हो?
टोप त त्यो कालेश्वरतिरको सबसे बेस्ट, कालेश्वर त्यसपछि बन्दीपुर, त्यो दुईतिरको टोप चाहिँ एकदम बेस्ट, अक्खा हुन्छ नि त्यहाँको चाहिँ।
अनि यहाँदेखि तोप खोज्न बन्दीपुर जाने?
अनि जानु परेन त भनेको प्यासी कुवामा जानु परेन, त्यो डिलेहरूले त्यहाँदेखि ल्याइदिँदै ल्याइदिँदै धादिङसम्मको डिलरले चाहिँ ल्याइदिन्छ, बन्दीपुरको डिलरहरूको लागि चाहिँ त्यहीँ जानुपर्छ। त्यो बन्दीपुरको बेस्ट छ, त्यसपछि कालेश्वरको चाहिँ त्यो एकदम महादेवको मन्दिर छेउछाउ भएर त्यहाँको टोप
त्यो म्याङ्गो फ्लेभरको भन्छ नि गल्छीको, त्यो चाहिँ कस्तो हुन्छ?
त्यो नाम मात्र म्याङ्गो फ्लेभर, त्यो फ्लेभरै हुँदैन त्यसको, त्यो सबै टोपको एउटै त्यो मिठो बास्ना हुन्छ, त्यो खाँदै नखानेलाई म्याङ्गो फ्लेभर लाग्ने हो होइन, अन्त त्यो नाइसै हो टोप भन्ने चिज चाहिँ।
सबै भर्खरको केटाहरू सबैजना होइन नेपालमा भविष्य छैन भन्दै जाँदै गरिरहेछ। रमेश अङ्कलको छोरोले चाहिँ यहाँ के देखेर नेपालमै बसिरहेको, विदेश किन नगएको?
उसले त यहाँ टोपै टोप देख्यो नि त जताततै होइन, बाटो छेउमा हेऱ्यो त्यहाँ पनि उम्रिरहेछ होइन, गमलामा हेऱ्यो त्यहाँ पनि उम्रिरहेछ, यसो डाँडातिर हेऱ्यो त्यहाँ पनि उम्रिरहेछ, जता हेऱ्यो त्यतै टोपै टोप। त्यो टोपै टोप छोडेर कहाँ त्यो मरुभूमिमा गएर दुःख गर्ने।
अनि यो त नि उल्फाको धन फुपूको सराद भएन, तोप त किनेर खाएको राम्रो हुन्छ नि होइन, यत्तिकै त्यो फोकटको त चार्ज दिँदैन होला नि त, फेरि आउँदैन होला नि।
त्यो म परैबाट हेरेर त्यो हेरेर गन्धले थाहा पाइदिन्छु यो टोपले कतिको चार्ज दिन्छ, कति घन्टा चार्ज दिन्छ भनेर। टोपको त एक्सपर्ट भइसक्यो नि म।
भनेपछि रमेश अङ्कलको छोरोलाई कुकुरलाई हड्डी जस्तै ठ्याक्कै सुँघेर थाहा पाउँछ।
सुँघेर होइन हेरेरै मात्र पनि थाहा पाउँछ, परैबाट पनि यो टोपले कति घन्टा चार्ज दिन्छ भनेर। टोपको त एक्सपर्ट हो म।
मैले एउटा अर्को पनि कुरा सुनेको थिएँ कि यो तोप खानेहरूको चाहिँ विशेष गर्लफ्रेन्ड धेरै हुन्छ अरे, खुब केटीहरूले चाहिँ ओहो कस्तो इन्टेन्स I भनेर पत्याउँछ अरे हो।
अनि त्यो चाहिँ कस्तो भयो भन्दाखेरि टोप खाएर चार्जमा बसेपछि चाहिँ होइन केटीहरूले जति किचिज गरे पनि सुनेर बसिदिन्छ क्या होइन, रमाइलो आएर झन् केटीले किचिज गरेर आएछ झन् हाँसेर बसिदिन्छ, केटीहरू चाहिँ वा कस्तो फ्रेन्डली, जति किचिज गरे पनि सुनेर मात्र बस्छ भन्ने हिसाबले चाहिँ उनीहरू एकदम त्यो आकर्षित हुन्छन् टोप खानेपट्टि।
भनेपछि बिहे गरेको सबै मान्छेहरूले गाँजा खान थाल्नु पऱ्यो, तोप खान थाल्नु पऱ्यो।
पऱ्यो नि बिहे गरेकोले लभमा परेको सबले टोप खाएपछि त्यो केटीले किचिज गरे पनि आनन्द लाग्छ, अझ किचिज गर्दै हुन्थ्यो जस्तो लाग्छ नि।
भनेपछि यसले झेल्ने शक्ति बढाउँछ।
एकदम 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 बढाउँछ यसले, झेल्ने पेल्ने सबै शक्ति बढाउँछ होइन।
रमेश अङ्कलको छोरोले अहिलेको
टोप खाएर त्यो आफूले टोप खाएर फेरि पेल्न थाल्यो भने त त्यसले जवाफै फर्काउन सक्दैन नि, पेलेको पेलै पेलेको पेले होइन, पेलेको पेले जवाफै त्यो बोलेपछि बोलेको बोले बोलेको बोले
अनि मैले अर्को कुरा सुनेको थिएँ कि रमेश अङ्कलको छोरो, मलाई एउटा कुरा क्लियर गर्नु पऱ्यो, यो टोप हान्ने मान्छे चाहिँ स्लो हुन्छ अरे नि त, अरूले चाहिँ रक्सी खाने चाहिँ 40को स्पिडलाई पनि 20 देख्छ अरे, यो तोप हान्नेले चाहिँ 20कोलाई पनि जम्मा जम्मी 40 देखेर चाहिँ 15 16 घटाउँदै ल्याउँछ अरे, बिस्तारै हिँड्छ अरे नि त।
होइन। त्यो
अनि स्पिड कम भएपछि त गर्लफ्रेन्ड भाग्दैन,
भाग्दैन त्यो होइन, कुनै चिजमा स्लो हुन्छ कुनै चिजमा फास्ट हुन्छ नि होइन। जस्तै अब बाइक कुदाउने मामलामा स्लो हुन्छ होइन, टोप बनाउने मामलामा सुपर फास्ट हुन्छ क्या।
केमा फास्ट हुन्छ?
फेरि एकैछिनमा यसो यसो गऱ्यो टाकटुक पारेर गऱ्यो बनाएर रेडी, त्यो सुपर फास्ट हुन्छ फेरि
यो जिब्रो चाहिँ राम्रो चल्छ तोप खानेको।
मजाले यस्तो चल्छ, त्यो कुरै छोडिदियो।
ए भनेपछि केटी मान्छे त्यही भएर बस्दो रहेछ।
यो विषयमा धेरै नबोलौँ होला।
कुरो राम्रो लाग्यो मलाई। तपाईँहरूबाट अब नेपालको युथले के सिक्ने त?
अब हामीबाट चाहिँ केटाहरूले के सिक्ने युथहरूले भन्दाखेरि चाहिँ अब टोप खाने तर एकदम चाहिँ सभ्य भएर होइन, जति बेलै टोप खाएर टोपकै पछि नलाग्ने, त्यही सिकाउन।
राम्रो तोप भनेको के हो?
जुन टोपले चार्ज दिन्छ त्यो राम्रो टोप हो।
अनि कुन खालको चुरोटमा हाल्ने हो कि बिडीमा हालेर खाने हो कि पटमा हालेर खाने हो कि
टोप भनेको जेमा हालेर खाए पनि हुन्छ, तर खानु अगाडि जय शम्भो एकलट भन्नुपर्छ होइन। त्यो पाइलटमा हाले नि हुन्छ, सुर्तीमा हाले पनि हुन्छ, पैसामै बेरेर खाए नि हुन्छ, रेजिलामा भरे नि हुन्छ, बङमा हाने पनि हुन्छ, पटमा हाने पनि हुन्छ, जेमा हाने पनि हुन्छ, तर चार्ज चाहिँ हान्नु पर्यो।
करुवा करुवा बिर्सिनु भाइ, करुवा बेस्ट हो नि त करुवा त।
ओ अलिक लेजेन्ड मान्छेहरूले चाहिँ
बोङ हान्ने भन्छ नि।
करुवामा पनि हान्छन्, अलिक लेजेन्ड सक्ने मान्छेहरूले चाहिँ।
दाइ हिलेकमाले राम्रो भोजपुरी पनि बोल्छ है, उसको रमेश चाचा के लैका भन्ने क्यारेक्टर पनि छ नि, दिनु न भोजपुरीमा दिनु न।
रमेश अङ्कलको छोरोलाई भेटेर खुसी लाग्यो। अब युथहरूले रमेश अङ्कलको छोरोबाट यो कुराहरू नसिकुन्, मेरो चाहना त्यही छ। ल अब यो रमेश अङ्कलको क्यारेक्टर छोरोको क्यारेक्टर भयो होइन, भाइले अरू कुन कुन क्यारेक्टर गरेको थियो मलाई भन् त, कुन कुन गरेको थिएछ अरू कुन कुन क्यारेक्टर रमाइलो
रमेश चाचा के लैका
धेरै गर्यो, धेरै खोइ के गर्यो रमेश चाचाको लैकाहरू यताउता
लागेको क्यारेक्टर?
सनी देओल गरेको थियो दाइ उसले।
भोजपुरी बोल्न आउँछ?
शनि हाम्रा के भोजपुरी ना बोले ना आवेला, जे होस् बोलेको बुझिन्छ आउँदैन नि दाइ।
ना भने हम भोजपुरी बोले नि वैसे हम तारा के पूछ लेता नि।
गाली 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 चाहिँ दिन आउँछ दाइ, फेरि यदि सुन्न चाहनुहुन्छ भने आउने जति चाहिँ।
तारा माइके, तारा माइके।
दाइ, मलाई तपाईँसँग बहस गर्दाखेरि चाहिँ सबैभन्दा मन परेको चाहिँ एल्बम होइन, एकचोटि
अच्छा ठिक छ, जाओस् नि त।
ए एल्बम चाहिँ त्यतिखेर ठ्याक्क जिबब चलिरहेको थियो नि त, अनि त्यो बेलामा चाहिँ एल्बमको वाला गरेको थियो क्या क्यारेक्टर। अनि मैले कसो
ल एल्बम आयो, मैले एल्बमलाई सोधेँ क्वेसन, एल्बमजी तपाईँलाई यो अनेस्टमा स्वागत छ, त एउटा ऱ्याप जाओस् नि त एल्बमको,
हजुर दादा के सुन्नु भएको दादा?
एउटा ऱ्याप जाओस् नि त।
होइन दादा, त्यो अब ऱ्याप चाहिँ अब म हान्नु छोडिसकेँ दादा, ऱ्याप स्यापहरू चाहिँ मैले म केही पनि हान्दिनँ दादा होइन।
अहिले के हान्ने गरेछ, खोडा कट्टा के हान्ने गरेछ?
अब अहिले चाहिँ मैले तपाईँको अब हान्ने भनेको चाहिँ दादा होइन, अब अहिले चाहिँ मैले अरू अरूको ऱ्यापमा लाइक हान्छु होइन दादा। अनि त्यसपछि दादा अर्को हान्ने भने म कमेन्ट पनि हान्छु दादा होइन। अनि जस्तै तपाईँहरू जसको सो चलेको छैन नि दादा होइन, तिनीहरूको चाहिँ म अनसब्सक्राइब पनि हान्छु दादा। त्यो हो दादा।
राम्रो लाग्यो। यो के ऱ्याप नै थियो?
है यो म चाहिँ दादा म बोल्दाखेरि चाहिँ मेरो एक्सप्रेसनहरू सोध्दा सबजना ऱ्याप भयो मान्छे झ्याप यताउता भन्छ, तर मेरो यतिकै फ्लोमा यतिकै निस्किरहेको हुन्छ दादा, मेरो कुरा सुनेर केटाहरू बिच्किरहेको हुन्छ दादा।
अनि यो ऱ्यापरहरूले यो गरेको कारण चाहिँ के हो? यो तिनवटा औँला यसरी देखाएको रिजन चाहिँ के हो? तिनवटा औँलाको के हो मिनिङ?
होइन दाइ, अब त्यो एउटा एउटा मात्र औँला देखायो भने चाहिँ दादा होइन मान्छे रिसाउने, यसो गऱ्यो भने पख भने जस्तो, यसो गऱ्यो भने फक भने जस्तो होइन, यसो भयो भने चाहिँ मान्छे टोइलेट गरेर आइहाल्नु भन्ने होइन, यसो गरेर केटीहरूले औँला हालिदिने होइन दाइ। अब यसो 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 गऱ्यो होइन, हामीले तपाईँलाई अल the best भन्नु पनि तपाईँले किन भन्यो भने त्यो हरेक औँलाको चाहिँ त्यो ऱ्याक भएर दाइ यसो यसो गर्दा गर्दा यसो गरेर फोटो खिच्न लगाए जस्तो भन्ने होइन।
औँठी
अब यसो गर्दाखेरि चाहिँ मान्छेहरू केही पनि नगरिदिने क्या दाइ। अनि त्यही भएर दादा यो चाहिँ त्यही भएर चाहिँ यो हाम्रो यसो तिनवटा औँला होइन, यो पनि पछि चाहिँ दादा होइन त्यो आयो क्या एउटा त्यो हुन्छ नि, त्यसले चाहिँ स्पाइडरम्यान जस्तो भयो क्या दादा फेरि यो पछि होइन। त्यही भएर हामीले चाहिँ आजकल यस्तो मात्र गर्ने भइरहेको छ दादा।
इन्सपिरेसनल कुरा रहेछ तपाईँको, तपाईँबाट इन्सपायर हुनुपर्ने रहेछ मान्छेहरू।
अहिले चाहिँ हामी यस्तो दुइटा औँला मात्र। होइन
अनि यो तपाईँहरू ऱ्यापरहरूलाई के कब्जियत भएको हुन्छ कि के भएको हुन्छ? त्यो सुरुमा गाउनुभन्दा अगाडि अँ अँ गर्छ नि, त्यो के गोटा परेर हो कि के भएर त्यसो गर्नुहुन्छ?
हजुर दादा, अँ मात्र हुँदैन त, आ पनि हुन्छ ऊ पनि हुन्छ होइन, त्यो सबै तपाईँको होइन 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 त्यो ऱ्यापमा पनि हुन्छ दादा।
त्यो त अन्तै हुन्छ नि, त्यो त सो सकेपछि कोठामा हुन्छ होला।
तपाईँको चाहिँ सम्पूर्ण चाहिँ नेपाली वर्णमालाको चाहिँ होइन सम्पूर्ण शब्दहरू हुन्छ दादा, अ आ इ ई उ ऊ ए ए ओ औ अम अहसम्मको सबै हुन्छ दादा।
जे होस्, अब त्यो मान्छेले बच्चाले पढ्न जानेन भने ऱ्याप सिकाइदियो भने अ आ इ सिक्छ।
अ आ इहरूदेखि लिएर जजाजिजीदेखि लिएर ममा मुमु हाम्रो सबै दाइ एउटा चाहिँ त्यो कम्प्लिट प्याकेजमा चाहिँ हामी दादा त्यो दिँदा हुन्छ दादा।
ए तपाईँ त्यो भएर पछाडि जी लेख्नुहुन्छ, कसैले मलाई गालीमा जी नभन,
होइन अरूले पछाडि जी भने पनि म आफै चाहिँ अगाडि आफै आफैलाई चाहिँ जी राखेको दादा, अगाडि नै जी, पछाडिको जी राम्रो सुन्दैन दादा, अगाडिको जी एकदम राम्रो सुन्छ दादा, पछाडिको जी एकदम त्यो चाहिँ तुच्छ सुनिन्छ दादा।
जी राखिदिएको, अगाडिको जी राम्रो। त्यो पनि हो। तपाईँको जस्तो नाम चाहिँ राम भएको भए तपाईँलाई रामजी भन्दाखेरि नराम्रो सुनिन्छ।
त्यही भएर होइन मसम्म ठिक छ दाइ, म भयो भने रामु भयो भने चाहिँ दादा त्यो अलिकति असभ्य सुन्छ दादा, त्यही भएर अगाडि जी राम भनिदिने क्या दाइ होइन।
एउटा लास्ट एउटा जाँदा जाँदा एउटा ऱ्याप चाहिँ जाओस् नि त,
अब त्यो जाँदा जाँदैको लागि दादा म गएरै हान्छु नि त दादा ऱ्याप हुँदैन, जाँदा जाँदा जाँदै नै ऱ्याप हान्छु दादा होइन, जाँदा जाँदै म एउटा ऱ्याप चाहिँ दादा है हस् दादा बाटोमै हान्दै है त दादाले भन्नुभएको छ म मान्छु है दादा।
टाटा बाई बाई गरेर।
हुन्छ दादा, thank you दादा।
ओके।
त्यो एउटा उसको याद आयो क्या त किस्सा। ऊ अहिले नेपाल आएको छ नि त अस्ट्रेलियाबाट, अनि उसले के गर्यो भने चाहिँ उसले लन्चको पैसा तिर्नु पऱ्यो थाइल्यान्डमा होइन, अनि त्यहाँतिर लन्चको पैसा तिर्नु परेपछि उसले एकै दिन चारचोटि नुहाएर आएको अरे कि, पैसा तिर्यो नि त उसले 1500 भात, त्यहाँ चारचोटि नुहाएर आयो। नभए यो मान्छे कस्तो हुनाले एकचोटि ननुहाउने मान्छे हो जाडो महिनामा स्पेसली।
कति महिनासम्म
उसको फेभरेट क्यारेक्टर पनि त्यो मुमिनको स्टिङ्की भन्ने क्यारेक्टर थियो क्या।
हो?
अब एकदम एकदम एकदमै
ल त्यो मलाई स्टिङ्की त दाइ यस्तो खतरा लाग्छ होइन, मलाई त्यसको त्यो विशेष गरी होइन म कहिलेकाहीँ एकदम स्ट्रेस भयो भने म मुमिन हेर्छु क्या दाइ होइन, अनि मलाई त्यसको त्यो फर्सीको एपिसोड, त्यो साबुनको फोकाहरूको होइन होइन, त्यसले त्यो फर्सी देख्दाखेरि कत्रो ठुलो फर्सी भन्नेवालाहरू होइन, त्यो मलाई त्योहरू ओ साबुनको फोका बनाउने झोल तान्नु पर्ला गर्छ नि, पुरा तानेपछि त्यो फुक्नु पर्ने हो नि त, निल्छ ए उल्टो पो तानेछु बच्चा त्यो पार्टहरू मलाई यस्तो मनपर्छ क्या दाइ।
त्यो त मुमी त सबैको फेभरेट हो नि। मलाई त यो मनपर्छ
स्टिङ्की चाहिँ खतरा लाग्छ भने दाइ मलाई।
भनेपछि सानोमा नेपाली टिभी हेर्थ्यो, मिना कार्टुन,
हेर्दिनँ दाइ एनटिभी मिना कार्टुन पनि हेरेको, चर्पी सफा राखौ चर्पी सफा राखौ भन्दै त्यो सुगात कराउँदै हिँड्ने होइन त।
मिना ओ मिना किन नबोले कि भन्ने गीत थियो नि त्यसको। त्यसमा हामीले गीत पनि बनाएको थियो।
हामीले चाहिँ ओ मिना क्याप्टेन सिना भन्ने बेला मिना चाहिँ भन्थ्यौँ दाइ, अरू चाहिँ त्यस्तो मलाई त्यो सुगा पनि खतरा लाग्ने क्या।
त्यो केटाकेटीमा चकचकै थिइस् भाइ?
ठिक ठिकै चकचके नै थिएँ दाइ, अहिले ठुलो भएर त छु अब केटाकेटीमा कहाँ
अहिले नि केटाकेटी नै लागेको छ नि त।
है, यो क्याप नखोलुन्जेल।
क्याप खोल्यो भने के हुन्छ, बर्बाद हुन्छ
उमेर भत्तै बढ्छ नि दाइ, 7-8 वर्षले एकैचोटि।
हो। डिस्काउन्टमै बस्दैछ भएदेखि। अब के गफ गर्ने, मलाई कस्तो अप्ठ्यारो भयो कि अब तँसँग के गफ गर्ने, यिनीहरूले सनी देओलको मिमिक्री गर्छ भने होइन, सनी देओलको मिमिक्री पनि गर्न लाउँछु म, तर अब अलिकति केही लेखमणि त्रितालको बारेमा अडियन्सलाई थाहा नभएको कुराहरू केही थाहा त होस् न मान्छेलाई होइन। दुई चारवटा भ्याट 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 क्वेसन गर्छु अनि भ्याट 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 एन्सर दिएँ। ल ल, नो बलमा छक्का हानेको याद छ?
हुन्छ दाइ।
भनेको यो काम चाहिँ मेरो लागि हुँदै छँदै थिएन, तर यहाँ आइयो भ्याट्टै छक्कै लाग्यो भनेको त्यस्तो केही छ लाइफको?
छैन दाइ।
के को सोख छ?
सोख
लग्जरीको, गाडीको, तोपको,
सोख त उसलाई सुत्नको छ।
सुत्नको ठ्याक्कै लिने भने मलाई सुत्न बडा मजा आउँछ दाइ, एक्लै नि दाइ, सब बाल नदिकन क्या।
कोसँग? अनि खानाको शौकिन छस्? के खाना मनपर्छ?
छ नि दाइ।
यस्तो यस्तो के दाइ, एकचोटि एउटा अर्को उसको यस्तो थियो, मैले फोन गरेर अस्ट्रेलिया के गर्दैछ हामी सुतिरहेको छ भनेर भने होइन। अनि त्यसपछि उसले चाहिँ काम चाहिँ सुत्नेवाला पारेको छ, त्यो सुनाइदिनु, तैँले सुनाउँदा राम्रो हुन्छ फेरि।
अब यस्तो सुत्ने सोकी दाइ, अब काम पनि सुत्नेवाला क्या दाइ होइन। अब यहाँबाट विदेश जाने बेला चाहिँ होइन, बाबाले चाहिँ तँलाई विदेशमा दुःख हुन्छ, तँलाई सुती सुती कसले पैसा दिन्छ भन्ने होइन, गर त सुत्ने काम पाइँदैन, फेरि त्यस्तो त्यो खराब किसिमको सुत्ने होइन होइन। फेरि यहाँ त अनि तँ त सुतेर आइछस् नि त भन्दाखेरि त अर्कै कुरो हुन्छ होइन।
Brazzers.com आएको त होइन नि।
होइन त्यस्तोमा अनि त्यो कस्तो भन्दाखेरि केयररको काम हो क्या दाइ होइन। अनि राति जाने, त्यहाँ घरमा सुत्ने, अनि बिहान फर्किने, त्यसको पैसा आउँछ क्या। अनि जहिले सुत्नु अगाडि चाहिँ बाबालाई फोन गरेर ल सुत्न लाग्यो, बिहानसम्म 14,000 जति कमाइ हुन्छ भन्ने, अनि सुत्ने क्या सानदिएर, सुती सुती नै पैसा कमाइयो।
बाबा मम्मी खुसी हुनुहुन्छ यहाँको कलाकारिता छोडेर उता अस्ट्रेलिया जाँदाखेरि पनि?
छैन नि, कसको बाबामा छोराछोरी विदेश जाँदा खुसी हुन्छ भने क्या दाइ। त्यो त यसो देख्दाखेरि पो होइन छोरो विदेश गएको छ भन्ने हो त, त्यो त कसैको बाबामा पनि लेखेर राख दिन्छु होइन दाइ, कसैको बाबामा पनि खुसी हुँदैन नि।
भर्खर एउटा फिल्म आएको छ कि नेपालमा, तेल भिजा भन्ने।
त्यहाँ सुचित्राजीको एक्टिङ चाहिँ खतरा लाग्यो है मलाई। खतरै लाग्यो।
त्यो तेल भिजाको काण्ड तँसँग हुन्छ हुँदैन? तेल भिजा आमा बाउलाई बच्चालाई तेल लाउन बोलाउने काम हुन्छ हुँदैन?
तेल भिजा हुँदै हुँदैन नि दाइ, अब मैले बोलायो भने त बेबी लोसन भिजा हुन्छ नि दाइ, कहाँ अब तेल लाएर बस्ने अहिले।
अब फिल्मै बनाएको छ नि त। लेखमणि त्रितालको फेभरेट हिरो को हो नेपालको?
नेपालको त्यो चाहिँ कस्तो हुन्छ भने फिल्म हेर्दै पछि फेभरेट चेन्ज हुन्छ क्या। राजेश हमालको फिल्महरू ओहो राजेश हमाल फेभरेट भन्ने लाग्छ, यसो अर्को फिल्म भुवन केसीको हेऱ्यो भुवन केसी फेभरेट भन्ने लाग्छ, लाग्दैन त दाइ।
भुवन केसी पनि फेभरेट लाग्छ? ओके।
अनि त्यसपछि जुन हिरो हेऱ्यो त्यो फिल्म हेर्दाखेरि सबै फेभरेट लाग्छ भने दाइ, त्यो ठ्याक्कै यही भन्ने छैन सबै।
कुन कमेडियनलाई हेरेर कमेडियन बनेको, कसलाई हेरेर कमेडियन भएको?
हजुर ऐना हेरेर यही यसैलाई हेरेर भन्ने चाहिँ छैन दाइ होइन।
इन्सपिरेसन के?
इन्सपायर त सबैबाट भयो नि दाइ, जतिको पनि महजोडीहरूलाई उहाँहरूलाई हेर्दाखेरि उहाँहरूबाट इन्सपायर भइयो होइन।
कलेक्टिभ।
त्यसपछि इन्डियाको अरू कमेडियनहरू हेर्दाखेरि इन्सपायर भइयो होइन। मेन इन्सपिरेसन भन्ने चाहिँ साथीहरू क्या, जसले चाहिँ तँ गर भने नि होइन, मेरो इन्सपिरेसन चाहिँ तिनीहरू हो क्या, तैँले गर्न सक्छस् भनेर जसले पुस गरे नि उनीहरू हो। अब त्यो सबै नै कलेक्टिभली छ क्या, एकजनाले हेरेर ओहो उहाँलाई हेरेँ अब म बन्छु भन्ने खालको चाहिँ मेरो चाहिँ त्यस्तो छैन दाइ।
ल ठिक छ। त कलाकारको श्रेणीमै पर्छ नि त स्ट्यान्डअप कमेडियन पनि होइन?
हजुर दाइ।
नेपालमा चाहिँ स्ट्यान्डअप कमेडियन मात्रै भन्छ, आर्टिस्ट भन्दैन, पर्फर्मर भन्दैन नि त, एउटा ट्याग लाइन दिन्छ नि त। त्यो हो कि होइन? सत्य कुरा हो कि होइन? के लाग्छ त?
होइन आर्टिस्ट पनि भन्छ दाइ, त्यस्तो छैन, आर्टिस्टै भन्छ, स्ट्यान्डअप कमेडियनै भन्न रुचाउँछ धेरैजनाले चाहिँ होइन, तर आर्टिस्टकै क्याटेगोरीमै हो, किनभने आर्टको फर्म हो नि त दाइ त्यो पनि होइन।
आर्टको फर्म नै हो नि, आर्टको फर्म हो नि होइन? आर्टको फर्म भएको हुनाले स्ट्यान्डअप कमेडियनले अब्जर्भेसन धेरै गर्नुपर्छ, पढ्नुपर्छ, धेरै नलेज हुनुपर्छ भन्छ नि त। पढ्न मनपर्छ तँलाई?
मन पर्दैन, पर्दैन दाइ,
बुकहरू पर्दैन? फिल्महरू मनपर्ने फिल्म मेकर यो यसले बनाएको चाहिँ फिल्म मलाई एकदम मनपर्छ भन्ने खालको केही छ?
त्यस्तो पनि छैन दाइ।
छैन।
मेरो त्यो लाइक डिसलाइकहरू भन्ने नै छैन दाइ, मलाई सबै चिज राम्रै लाग्छ, खै किन हो थाहा छैन।
आलु जस्तो हो, जहाँ राख्थ्यो त्यहीँ फिट।
आलु जहाँ पनि ठिक दाइ।
पढ्दा खालि साप्ताहिक मात्र पढ्ने मान्छे हो क्या कहाँ।
साप्ताहिकको ब्लोअप हुन्थ्यो नि त, त्यो भएर। एकजना
शुक्रबार होइन, अरू अरू पनि पढ्थेँ पढ्न त।
एउटा अडियन्सको हिसाबले चाहिँ सबैभन्दा मनपर्ने जनर के हो, के चिज मनपर्छ तँलाई सबभन्दा बढी, यो चिज मलाई सबभन्दा बढी मनपर्छ भन्ने हुन्छ नि, के मनपर्छ
सुत्नै मनपर्छ नि अघि भने नि भने।
अडियन्सको हिसाबले भनेको मैले सुतुवा मुला
ए अडियन्सको हिसाबले के मेरो
के मनपर्छ? जस्तो फुटबल आउँछ, च्याम्पियन्स लिग आउँछ, लालिगा आउँछ, प्रिमियर लिग आउँछ, स्ट्यान्डअप कमेडी हुन्छ, फिल्म हुन्छ, धेरै कुराहरू छ नि त, टिभी फिल्म स्क्रिनमा आउने चिजहरू। त्यसमध्ये यो चिजको चाहिँ म एकदम शौकिन हो, फ्यान हो भन्ने के कुराको छ? मलाई च्याम्पियन्स लिग मनपर्छ।
होइन, म बार्सिलोनाको चेल्सीको फ्यान हो, तँलाई को मनपर्छ त्यो सोधेको मैले, हुन्छ नि। यहाँ पनि गाली आओस् न, मेसी कि रोनाल्डो, ल भन् को मनपर्छ?
मलाई मै मनपर्छ नि दाइ। अब खोइ ल खेल्दिनँ त दाइ।
त फुटबल खेल्छस् र? फुटबलर चाहिँ को मनपर्छ भने?
फुटबलर खोइ दाइ म फलै गर्दिनँ, मलाई क्रिकेटर पनि सबै मनपर्छ क्या दाइ।
क्रिकेटर? नेपालको अहिलेको हाम्रो क्रिकेटले राम्रो गरिरहेछ नि त, यहाँको क्रिकेटर को मनपर्छ?
यो अनेस्ट सो हो कि प्रकाश सुवेदी सो हो कि यो ऋषि धमलाको कार्यक्रम हो कि?
त्यही भएर सोधिरहेको छु त, भन्न तेरो बारेमा थाहा नभएको कुरो मान्छेहरूलाई थाहा होस् न।
यस्तो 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 हो दाइ, उसँग यस्तो हो दाइ, यस्तो हो दाइ,
मेरो बारेमा थाहा नभएको ढाडमा कोठी छ यस्तो यस्तो चाहिँ होला नि अब होइन।
उसँग बल त छ तर उसले फुटबल खेल्दैन।
Yeah, every boy has two balls. Okay. ल अब
कमेडी गर्ने भए यस्तो यस्तो जोक चाहिँ नहान्नु, यस्तो यस्तो जोक हान्ने गरेको छ भने कमेडीमा नआउनु है, जेनरल पब्लिकहरूलाई।
अस्ट्रेलिया पुगेपछि पुरानो साथीहरूसँग कोहीसँग गफ हुन्छ? पुरानो साथीहरू हो, उनीहरूले के भन्छ, नेपाल आइज भन्छ कि ठिक छ उतै बसेको राम्रो भन्छ, के भन्छन् कुरा, के भइरहेछ अहिले रियल लाइफमा चाहिँ?
सबैसँग हुन्छ नि दाइ। उतै बस्या ठिक पनि भन्छन्, नेपाल आइज पनि भन्छन्।
मलाई चाहिँ लाग्छ कि भाइ त नेपाल आउनुपर्छ, काम गर्नुपर्छ, होइन काम गर्ने गरी आउनु पऱ्यो, फेरि ब्याक हुनु पऱ्यो भन्ने लाग्यो।
आएँ त अनि।
म त ट्यालेन्टेड लाग्छ कि एकदम, तेरो ट्यालेन्ट मलाई मनपर्छ कि, त्यो भएर सिरियसली भनेको मैले, हामीसँगै काम पनि गरेका छौँ होइन, मलाई लाग्छ त्यो।
धन्यवाद दाइ। हजुर।
अब धेरै गन्थन मन्थन के गर्ने लास्टमा।
मोमो खान्छस् कि मोमो खाने हो त?
खाने हो नि, सोध्नु पर्छ।
ओए त बसेको ठाउँ यो रेस्टुरेन्टलाई के भन्छ भन् त?
ऐला लाउन्ज
ऐलाको खानेकुराहरू मिठो छ, केही खाने हो भने भन्।
एकदम मिठो छ। म पहिला पनि आएर खा हो, ऐलामा पहिला पनि आएर रैला हानेर खा हो होइन, दामी छ दाइ।
के खाने त? ऐलाको छैला खाने कि मोमो खाने?
मोमो खाने नि दाइ।
केटा मोमो भनिदेऊ हाम्रो गेस्टलाई, सो कल्ड।
दुईवटा मोमो त होला नि, तपाईँले पनि खानु त होला नि।
अँ हुन्छ।
दुईवटा मोमो अझै गरिदिनु।
ए केटो एउटा कुरा सोधौँ, कम्प्लिटली अस्ट्रेलिया गएर बसिसकेपछि नेपग्याजम चाहिँ छोडेको लेखमनले भने मलाई पनि बेचेरै खायो भन्ने आरोप लाग्छ नि यहाँ होइन, के होला कुरा बुझाइदियो नि त अडियन्सलाई।
हजुर दाइ सोधौँ न।
ल
छोडेको छैन नि दाइ म। अब जस्तो कस्तो भन्दा उतै बसेर पनि होइन, अब हाम्रो एफओडी फर्ज अफ डाउन भन्ने नेपालको फर्स्ट साइफाई सिरिज आउँदैछ, एकदम दामी छ होइन। त्यसमा पनि
नेपालको first sci-fi series science fiction.
Science fiction होइन, त्यस्तो सिरिज चाहिँ अब हामीले बनाएको छौँ होइन। त्यसको one of the maker producer मध्येमा म पनि पर्छु होइन। अब स्क्रिनमै देखिनुपर्छ भन्ने छैन नि त दाइ, बिहाइन्ड the scene पनि धेरै कामहरू भइरहेको हुन्छ होइन।
त्यो त हुन्छ,
दुई चारवटा अरू अरू प्रोजेक्टहरू पनि पाइपलाइनमा छ होइन, जमिरहेको छ, निस्किएको छैन होइन।
अलास्कामा छ कि क्या हो?
अनि फर्ज अफ डाउन भन्ने नयाँ साइफाई सिरिज बब्बाल आउँदैछ होइन, तपाईँहरूले चाहिँ स्योर इन्जोय गर्नुहुन्छ। अनि प्लस अब अरू अरू नेपग्याजम बस आउनु लाग्छ, दुई चारवटा नयाँ नयाँ चिजहरू, दामी दामी चिजहरू आउनु लाग्छ। त्यो म आफै स्क्रिनमा नदेखिए पनि भन्दा फेरि स्क्रिनमै देखेर बोलिरहेको छु होइन, तर पनि कामहरू हुँदैछ।
आउँछ। अब ल भाइ एउटा काम गरौँ नि त, तैँले अब अरू सबै कुरा त भइहाल्यो होइन, अब तेरो मैले आन्ध्रा भुँडी सबै थाहा भएको मान्छे, धेरै कुरा के गर्नु, मैले त खालि अडियन्सलाई थाहा होस् तेरो कुराहरू भनेर मात्रै फर्मल क्वेसन्सहरू सोधिदिएको एकछिन। त्यो सनी देओलको मिमिक्री गरेको थिएँ नि तैँले, एकचोटि सनी देओल जाओस् नि त।
हजुर दाइ।
ल ल
हुन्छ दाइ।
ल मैले सुरु गरेँ है त, म यसलाई यो पार्ट चाहिँ म पनि हिँड्ने,
त्यो म ठ्याक्क कसरी भन्छु भने दाइ, त्यो ठ्याक्क सन्नी देओल मात्र भन्दा पनि मैले चाहिँ त्यो पहिला यो गर्नु अगाडि अघि आम the cockroach cartoon हेर्नु भएको छ होइन, मैले चाहिँ त्यसकै सबै गर्थेँ क्या दाइ।
किन नहेर्नु,
मैले नेपालीमा डब गरेर पनि दुई चारवटा टिकटक सिकटकतिर राखेको छु होइन। अनि त्योवाला सन्नी देओल चाहिँ हो क्या दाइ, त्यो ओरिजिनल सन्नी देओल भन्दा पनि होइन।
ल सुरु गरौँ। ल अघिको वाला होइन, अघि एन्ड कक्रोचको होइन। ल सनी पाजी welcome.
अरे शुक्रिया, तूने मुझे आज इस शो पे बुलाया है। इस शो का गरिमा बहुत ऊंचा हो गया है। Thank you so much for inviting me.
आपके लिए कुछ मंगाया भी था, खाने के शौकीन हो आप? खाते हो कुछ?
ओए मैंने 15 मिनट पहले मोमो मंगाया था, लेकिन अब तक मोमो नहीं आया।
आप खाते हो?
तुम खाते हो, दूसरों को शो पे बुला के तुम खाते खाते मत बोलो, अपना चेहरा पहले देख के आओ।
हमारा तो नाक इतना लामा है, घिरौले है हमारा नाम।
तुम खाते हो, मैं खाते नहीं हूँ।
तो मोमो खाओ, ये नहीं खाते हो?
ये तो मैं खाता हूँ, खाते नहीं हूँ, खाता हूँ। व्याकरण शुद्ध करो तुम, तुम्हारा व्याकरण का महाबहन हैक कर दूंगा मैं।
क्या बोल रहे हो आप? मोमो नहीं खाते हो आप?
मोमो खाता हूँ, खाता पे नहीं का, मोमो खाता हूँ, खाते नहीं हूँ।
हाँ वही तो पूछ रहा हूँ, मोमो नहीं खाते हो? कैसे कस्तो झ्याक्ने मान्छे, आप मोमो नहीं खाते हो?
आपका व्याकरण खराब हुआ है,
क्या बात करता है सनी भाई आप भी?
आपका व्याकरण माइनस पे पहुंच चुका है।
भोजराल
आपको हिंदी क्लास ज्वाइन करना पड़ेगा। आपको दो साल का एक पिद्दी सा बच्चा व्याकरण सिखा के चला जाएगा। अगर ऐसे ही बात किया ना तो कांटा घुसेड़ के इधर से उधर कर दूंगा।
हमने
खाता हूँ, खाते नहीं हूँ।
हमने क्या पूछा? हमने तो यति सोधा कि आप मोमो खाते हो कि नहीं खाते हो, यति सोध्नु नहीं पाता है, कस्तो कुरा करता है।
मैं खाता हूँ, मैं खाता हूँ। ये देखो, मैं अभी खा के तुम्हें दिखाता हूँ।
हाँ, मोमो कैसे घोचता है?
मोमो को ऐसे करो, इसको इधर से, तो इसको मुझे मत सिखाओ, तो इसको इधर ऐसे करके
हाँ, उसको पहले घोचना पड़ता है। हाँ, उसको डुबाना पड़ता है। हाँ, खुर्सानी का असर, खुर्सानी पीरो होता है। पानी पीता है,
ऐसा पीता है,
ये मोमो खाता है।
खाता है।
अब ठीक हुआ?
2 मिनट पहले तक बोल रहे तो मोमो खाते हो, अब आए ना लाइन पे, अब बोल रहे हो मोमो खाता है, मोमो खाता है
हाँ, तो आप मोमो खाते हो, पानी पीते हो,
ना। मोमो खाता हूँ, पानी पीता हूँ।
वही तो बोला मैंने कि आप पानी पीते हो, मोमो
ओए खाते पे खाते खाते पे खाते खाते पे खाते मुद्दा खत्म ही नहीं हो रहा। मैं बोल रहा हूँ मोमो खाता हूँ, खाते नहीं हूँ।
पानी पीता है तो मुद्दा कसरी खत्म होता है? जति पानी पीता है उति मुद्दा आता है, मुद्दा मुद्दा हैरान होता है, कुरै नहीं बुझता है। आजलाई ऱ्यापअप गरौँ। लेखमणि फेरि च्यानलमा आइहाल्छ, बस लिएर पनि आउँछ, अरू अरू चिजहरू पनि आउँछ। भाइ भेटेर खुसी लाग्यो, साँच्चीकै खुसी लाग्यो। धेरै वर्ष तपाईँसँग भेट्नु कति धेरै वर्ष भयो, 3-4 वर्ष हामी बढ्यो।
दुई वर्षभन्दा अलिक बेसी।
सब्सक्राइब पनि गर्ने, आएर च्यानल हेर्ने। के भन्ने अरू अनेस्ट सो थियो, त्यही भएर हामीले अनेस्ट सबै कुरा गरे हो। जे छ सबै हाम्रो अनेस्ट छ, कुनै कुरा
अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। दाइले यो क्लोजिङ गर्न थाल्नुभयो भने भोलि हुन्छ, त्यही भएर धन्यवाद।
जोड कट गर्छ त एकैछिन है दाइ, के अरे त्यो प्र्याङ्क कलबाट सेक्स सेगमेन्ट लिने कि नलिने?
हतार भइसक्यो मलाई।
कन्टेन्ट पुग्छ भने।